नमस्कार, कार्यक्रम तमसोमा ज्योतिर्गमयको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज ठिक एक महिना भएको छ भदौ 23 को विद्रोह, विप्लव, आशा, आशंका र अन्यलका बीचमा यो एक वर्षले थोरै आशा तर धेरै निराशाहरू जन्माएको छ। यो एक महिना एक वर्ष जस्तो लागिरहेको छ धेरै दृष्टिकोणले पनि, घटनाक्रम र उथलपुथलका दृष्टिकोणले। आज हामी अहिले के भएको हो र अब के हुन्छ भन्ने विषयमा अविराम बागी र विद्रोही विश्लेषक, टिप्पणीकार, वैज्ञानिक समाजवादी पार्टीका महासचिव आहुतिसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
आहुति यस्तो नाम हो जो नाम होस्, बदनाम होस्, गुमनाम नहोस् भन्ने शब्द र परिभाषासँग चरितार्थ गर्न खोज्या होइन, तर तपाईँ एक्लै हुँदाखेरि पनि तपाईँको अस्तित्व छ र समूहमा पनि तपाईँ काहीँ न काहीँ फरक देखिनुहुन्छ। दुध र पानीको जस्तो होइन कि तेल र पानी छुट्टे जस्तो छुट्टिन्छ। यो जे भयो नि एक महिना अगाडि, यसलाई कसरी अर्थ्याउनु भएको छ?
यो रूपमा यसरी प्रकट हुन्छ भन्ने त त्यस्तो अनुमान कसैको पनि थिएन। तर नेपाली समाज चाहिँ स्वाभाविक रूपमा एउटा उथलपुथलतिर जाँदैछ भन्ने अनुमान विश्लेषण चाहिँ धेरै मानिसहरूले गरेका थिए। त्यो कुरा तपाईँसँग कुरा हुँदाखेरि पटक पटक मैले पनि भन्ने गर्थेँ, किनकि नेपाली जनताले धेरै ठुलो आशा गरेर संविधान सभासम्म पुगेको थियो हैन। र पहिलो संविधान सभामा निकै ठुला ठुला विषयहरू र नेपाली समाजलाई अग्रगामी परिवर्तनमा लैजाने थुप्रै मुद्दाहरू त्यहाँ उठेका थिए, कैयौँ त पारित नै भएका थिए, तर त्यसलाई विघटन गरियो। नेपाली समाजलाई अग्रगामी परिवर्तनमा ऐतिहासिक रूपमा जान नदिनका निम्ति पहिलो संविधान सभा विघटन गरिएको थियो। नत्र भने 2 वर्षको निम्ति आएको संविधान सभा 4 वर्ष जान हुने, अर्को 1 वर्ष जान नहुने त कुनै कारणै थिएन।
त्यसमा त हामीले धेरै बहस गऱ्यौँ, विवाद गऱ्यौँ, मैले प्रतिप्रश्न गरेँ भने अर्को विषयान्तर होला फेरि।
त्यही त म त्यहीँबाट ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ। त्यसैबाट किन जग त काहीँ टेक्नु पर्यो, कुनै पनि परिस्थितिको व्याख्या गर्दाखेरि जग त टेक्नु पर्यो। त्यस कारण दोस्रो संविधान सभाबाट जस्तो संविधान बन्यो त्यो नेपाली समाजको वर्गीय समस्या पनि त्यसले हल गर्न सक्दैन थियो। अर्थात् 80 लाख मानिसहरू विदेश आवत जावत गरिराख्नुपर्ने जो आर्थिक सङ्कट थियो त्यो समस्या हल गर्न सक्दैन थियो। त्यसले भूमि सुधारको मुद्दा नै खाइदियो। त्यसले उत्पीडित राष्ट्रहरू अथवा आदिवासी जनजातिहरूको सम्पूर्णको भाषा मार्ने गरी संहिताको मोडेल बनायो त्यसले, हैन। दलितहरूको प्रश्न त्यसले केही छुनै सकेन, हैन।
त्यो त प्रशासनिक संहिताभन्दा बढी केही पनि छैन, सँगै मर्मै होइन त्यो।
भनिसकेपछि बिल्कुल बिल्कुल बिल्कुल। त्यस कारणले गर्दाखेरि समस्याहरू आधारभूत तहमा नेपाली समाजको समस्या चाहिँ जिउका त्युँ थियो। त्यो जिउका त्युँ समस्यालाई माथिबाट लिपापोती गरेर हल गर्न खोजे राजनीतिक पार्टीहरूले, हैन। र ती राजनीतिक पार्टीहरूले फेरि सामान्य नैतिकता पनि राम्रोसँग पुष्टि गर्न सकेनन् संसदीय पार्टीहरूले के, हैन। न उनीहरू जो भ्रष्टाचारलाई रोक्न सके, उनीहरूले बरु आफै नै भ्रष्ट हुँदै गए उनीहरू, हैन। न उनीहरूले प्रशासनलाई चुस्त बनाउन सके, न सेवा चुस्त बनाउन सके, हैन। र 101 नेताहरू चाहिँ भ्रष्टाचारको चक्रभित्र, हैन, उनीहरू फस्दै गए। त्यसबाट एकातिर जगमा, अर्थतन्त्रको जगमा, त्यसपछि राजनीतिको जगमा र सामाजिक समस्याहरूको जगमा समस्या हल भएको थिएन। अर्कोतिर चाहिँ स्थापित भएको एक थान व्यवस्था, जो मैले पटक पटक भन्ने गरेको छु कि यो दलाल पुँजीवादी व्यवस्था हो भनेर, हैन। दलाल पुँजीवादी व्यवस्था हो, एक थान दलालहरूले देशको अर्थतन्त्र कब्जा गर्ने जो व्यवस्था हो, त्यो व्यवस्थामाथि टेकेर परम्परागत संसदीय पार्टीहरूले जुन लीला देखाए, कि लीला भन्छौँ नि एक प्रकारले हामी शब्दमा भन्छौँ, जुन लीला देखाए, हैन, र चाहिँ अपार चाहिँ भ्रष्टाचार र कमिसनखोरीको जो चक्र देखाए, त्यसबाट नागरिकहरूमा चाहिँ सबै प्रकारले उथलपुथलकारी आक्रोश त्यो देखा परेकै थियो, हैन। ठिक त्यही बिन्दुमा अब म थप जोडौँ, त्यही बिन्दुमा फेरि 84को चुनावलाई प्रभावित गर्ने, हैन, भनेर चाहिँ देशभित्र पनि विदेश वैदेशिक शक्तिहरूले पनि विभिन्न खालको योजनाबद्ध प्रयत्न नेपालमा अगाडि बढाएकै थिए। भनौँ न, नेपालमा एमसिसी जस्तो सम्झौता भएको थियो, तर एमसिसी चाहिँ लागू गर्नका निम्ति एउटा सरकार आउने यस्तो हुने, अर्को सरकार आउने यस्तो हुने, हैन। त्यहाँ निकै ठुला अवरोधहरू जस्तो, सामान्य एउटा गाउँलेले निकालेको जुलुस पनि नियन्त्रण गर्न नसक्ने जस्तो। पछि एमसिसी लागू गर्नको निम्ति, एमसिसीको चाहिँ तीव्र गतिमा लागू गर्नका निम्ति त्यहाँ केही न केही चाहिएको थियो वैदेशिक शक्ति केन्द्रहरूलाई। एकातिर त्यहाँ पाकिरहेको थियो भित्रभित्र।
अर्कोतिर युवाहरूमा चाहिँ स्वाभाविक रूपमा आक्रोश जन्मिरहेकै थियो, आम जनतामा असन्तुष्टि जन्मिरहेकै थियो। त्यसैको सिलसिलामा चाहिँ अब एउटा निमित्त कारणको रूपमा आयो के त भन्दाखेरि चाहिँ सामाजिक सञ्जालहरूको पाबन्दी अथवा त्यसमाथि बन्देज। सामाजिक सञ्जाल चाहिँ यति बेला ठट्टा गर्ने, म्यासेन्जरमा ठट्टा गर्ने विषय मात्रै थिएन त्यो त लाखौँ मध्यमवर्ग र युवा पुस्ताको चाहिँ अलिकति जीविकोपार्जन गर्ने थलो पनि त्यो बनिसकेको थियो। त्यहाँ निकै ठुलो प्रहार हुनु पुग्यो। त्यसपछि त्यो एउटा विद्रोहको रूपमा प्रकट भयो। अब कस्तो छ त भन्दाखेरि एउटै चिजमाथि चाहिँ बहुआयाम छ नि यहाँ त। जस्तो कि 23 गतेको कार्यक्रम जेनजीको जो देखा पर्यो होइन, 10,000 जति मानिसहरू सडकमा निस्किए, युवाहरू होइन, सुरुमा माइती घरबाट निस्किँदाखेरि के सुरुमा 10,000 जति मानिसहरू निस्किए।
त्यो अवमूल्यन होला, त्यति मात्रै त थिएन।
तर 10,000 जति मानिसहरू चाहिँ बानेश्वरमा पुग्ने बित्तिकै चाहिँ 2-3 घन्टा पनि भएको छैन कि 19 जनाभन्दा बढी मानिसहरू मारिने र 400 जनाभन्दा मानिसहरू चाहिँ बढी घाइते हुने परिघटना त्यहाँ देखा पर्यो। त्यो घटना नै विचित्रको छ हैन। युवाहरूले आफ्नो माग प्रस्तुत गर्नु, आफ्नो असन्तुष्टि प्रस्तुत गर्नु, आफ्नो विद्रोहको रूपमा प्रकट हुनु त्यो एउटा स्वाभाविक छ, त्यो त स्वाभाविक छ घटना छ। तर शान्तिपूर्ण रूपमा निस्केको जुलुसको सामान्य झडपमा चाहिँ 2-3 घन्टाकै बिचमा 19 जना मान्छेहरू मारिने र चाहिँ 400 भन्दा बढी घाइते हुने भनेको चाहिँ त्यहीँबाट सुरु हुन्छ। त्यहाँ के हुन थाल्यो होइन, किन हामीले
त्यो सामान्य शान्ति सुरक्षाको व्यवस्थापनका लागि भएको होइन, त्यसलाई मान्न तयार हुनुहुन्न।
त्यो मिलेन, त्यो मिलेन नि, कसरी मिलेर? हामीले 36को आन्दोलन हेऱ्यौँ, 46को आन्दोलनमा सहभागी भयौँ, 62-63मा सहभागी भयौँ होइन। सबै प्रकारका जनआन्दोलन यो विगत मोटामोटी 50 वर्षको होइन, 50 वर्षको आन्दोलन त हामीले अध्ययन गरेका छौँ, 30 वर्षको आन्दोलनमा त हामी सहभागी छौँ आफै। महिनौँ हप्तौँ महिनौँसम्मको सङ्घर्षपछि होइन केही मानिसहरू मारिने स्थिति बन्दछ नि त होइन। तर 2-3 घन्टाको बिचमा त्यो पनि जेनजी पुस्ताले निकालेको जुलुसको सन्दर्भमा चाहिँ 2-3 घन्टाको बिचमा 19 जना मानिसहरू मारिने र चाहिँ 400 जनाभन्दा बढी मानिसहरू घाइते हुने त यो त मिल्दैन कुरा। त्यहीँदेखि नै सुरु हुन्छ, त्यहीँदेखि नै सुरु भयो कि त्यो आन्दोलनलाई भड्काउने, त्यो आन्दोलनको नाममा अर्को काम गर्ने सिलसिला त्यहीँदेखि नै सुरु भएको देखिन्छ होइन। त्यसपछि 24 गतेको 1-2 बजेपछि त जेनजीका विभिन्न समूहहरूले हामी घर फर्किसक्यौँ, फर्क्यौँ, अब हुँदैन, हामी सहभागी छैनौँ यसमा होइन, यो तोडफोडमा यो आगजनीमा हामी सहभागी छैनौँ, हामी फर्किसक्यौँ भनेर थुप्रै ट्रुप्सहरूले वक्तव्य दिइसके। तर त्यसपछि पनि सहर जल्न त छोडेन होइन, सहर जल्न छोडेन, गइ नै रह्यो, गइ नै रह्यो होइन। गुगल म्यापमा चाहिँ घरहरूका नक्साहरू आइ नै रहे होइन र। र अन्तमा कहाँ पुर्याइयो त त्यसलाई भन्दाखेरि बेलुका 9 बजेसम्म पुग्दा चाहिँ निर्वाचित संसद छ होइन त, त्यसपछि आएर चाहिँ सभामुखहरू छन्, स्थायी सरकारका सचिवहरू छन्, राष्ट्रपति छन्, तर देशको नाममा सम्बोधन सेनाले गर्यो नि
गर्यो होइन, गर्न बाध्य हुनु पर्यो
होइन, गर्यो। सेनाले राष्ट्रपति मार्फत सम्बोधन गराउनु हुने के थियो र? केही पनि थिएन, केही पनि थिएन।
होइन।
राष्ट्रपति संस्था थियो, छ, संसद थियो, सभामुखहरू थिए, स्थायी सरकारको सचिवहरू थिए होइन।
तपाईँले अर्को कोणबाट भन्नुभयो, यस्तो छ, जस्तो सेना आएन आएन भनेर भनिरहेको थियो होइन, सेनाले अवस्था सम्हालेन, किनभने सरकारले राजीनामा दिएको थियो, प्रहरीले आफ्ना सबै कार्यालय छोडेर भाग्नुपर्ने, वर्दी छोडेर भाग्नुपर्ने, लगभग शून्यताको अवस्था थियो नि त, राज्यविहीनता थियो नि। तपाईँले भनेका त ती पदाधिकारी थिए मात्रै, तिनीहरूलाई त अधिकांशलाई हेलिकप्टरबाट सुरक्षित स्थानमा लानु परेको थियो।
होइन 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 होइन, त्यति मात्रै होइन। तपाईँले एउटा पक्षको कुरा गर्नुभयो। जस्तो कि कुरा के हो त भने त्यति बेलाको व्यवस्थाले, राजनैतिक व्यवस्थाले जस जसलाई जे अधिकार दिएको छ उनीहरूले त त्यो गर्नु पर्यो।
तिनीहरू त्यो अधिकार निभाउने ठाउँमै त थिएन त।
किन थिएन? राष्ट्रपति कहाँ गए त? मरेका थिए
राष्ट्रपतिलाई पनि त्यहाँबाट सुरक्षित स्थानतर्फ लगिएको थियो,
होइन। सुरक्षित स्थानबाट लगेर सुरक्षित स्थानबाट सम्बोधन गर्न सकिन्न,
त्यो त उहाँको तजबिजको कुरा हो।
उहाँलाई गर्नै दिइएन।
अनि नदिएको थियो भने त परिणाम यस्तो हुँदैन थियो होला नि त।
परिणाम यस्तो भयो त, नदिएर त भएको, बिल्कुल नदिएर भएको। किनकि 24 गतेको दिनको 1-2 बजेपछि त सबै व्यवस्थाका सबै संरचनाहरूलाई चाहिँ निष्क्रिय बनाउने र खाली बनाउने र चाहिँ अन्तत प्रतिगमनमा लैजाने डिजाइन अन्तर्गत नै आएको हो। त्यो सरल छ नि। ल तपाईँले एउटै मात्रै प्रश्नको तपाईँ घोत्लिनु नि त होइन।
ल भन्नुहोस् त,
सैन्य क्षेत्रबाट चाहिँ दुर्गा प्रसाईजीलाई आन्दोलनको स्टेक होल्डर हो भनेर वार्तामा किन बोलाएको?
मैले उत्तर दिनु पर्यो कि घोत्लिने मात्रै?
म घोत्लिने मात्रै, तपाईँ घोत्लिनुहोस्, म भन्छु नि।
ए, उत्तर आफै दिने? हस् ल हस्।
जबकि त्यो आन्दोलनको घोषणामा उहाँ हुनुहुन्थेन होइन, आन्दोलनको घोषणामा हुनुहुन्थेन नि, सबैलाई थाहा छ नि होइन। जेनजीका केही साथीहरू उहाँलाई भेट्न गएकोसम्म खबर आयो, तर उहाँ आन्दोलनमा हुनुहुन्थेन, उहाँले घोषणा गरे पनि होइन, होइन होइन नि त।
हत्याउन चाहिँ खोजेको हो,
अर्कै कुरा, त्यो अर्कै कुरा भयो। कुरा के हो त भने उहाँ स्टेक होल्डर हो भनेर भन्नुपर्ने कुरा के थियो त? त्यो त्यसको पछाडि के कारण थियो त?
के कारण हो?
योजनाबद्ध थियो नि, योजनाबद्ध थियो कि देशलाई खाली गर्ने र चाहिँ प्रतिगमनमा लैजाने, र प्रतिगमनमै गएको हो नि। देशको नाममा सेनाले सम्बोधन गर्ने भनेको त प्रतिगमनमा गएको हो होइन। किन त्यति बेलाको त्यो व्यवस्थाले परिकल्पना गरेको राजनीतिक एकाइहरू, टावर एकाइहरू बाँकी रहँदा रहँदै त्यो केही पनि त्यसको सट्टा सेनाले सम्बोधन गर्ने भनेको चाहिँ स्वाभाविक रूपमा त्यो प्रतिगमनमा गएको हो र अहिले पनि प्रतिगमनकै अवस्था हो।
मैले तपाईँले प्रयोग गरे जस्तो राजनैतिक जार्गनको अग्रगमन र प्रतिगमन शब्द प्रयोग गर्दिनँ, त्यो विशिष्टीकृत रूपमा कम्युनिस्टहरूले प्रयोग गर्ने शब्द हुन्
ठिक छ, हो, कम्युनिस्टहरूले होइन, सबैले हो, राजनीति गर्नेहरू सबैले हो।
होइन। त्यो त यसमा मैले फरक मात्र राखिनँ, तर म चाहिँ प्रयोग गर्दिनँ भन्न खोजेँ।
ठिक छ, ठिक छ नि।
तर त्यो सेनाले त्यति बेला सम्बोधन भनेको राष्ट्रका नाममा सम्बोधनका रूपमा होइन कि सेना अब परिचालित भयो। त्यसको जगमा के थियो भन्दा 5 जनाको हस्ताक्षर थियो, किनभने तात्कालीन सरकार थिएन, सरकारले राजीनामा दिएको थियो, कामचलाउ अवस्थामा उसले गर्न सक्थ्यो होला, तर त्यो गर्ने अवस्था र त्यो नैतिक बल पनि थिएन। अनि मुख्य सचिव, सेना प्रमुख, त्यस पछाडि सशस्त्र प्रमुख, राष्ट्रिय अनुसन्धानको प्रमुख र नेपाल प्रहरीको प्रमुख, 5 जनाको हस्ताक्षर पश्चात अनि सेनाले सम्बोधन गरेको। र सम्बोधन पनि अरू रूपमा होइन कि अब 10 बजेदेखि सेना परिचालन हुन्छ।
त्यो मिल्दैन, त्यो होइन। नेपालको संविधानमा काहीँ पनि नेपालको संविधान एकछिन,
नेपालको संविधानले के प्रत्याभूति गरेको थियो भने मैले हिजो मात्रै पूर्ण सिलवालजीसँग कुराकानी गरेका थिएँ र सेना परिचालन हुनका लागि चाहिँ सुरक्षा परिषदले लिखित रूपमा आदेश दिनु पर्यो होइन।
ठिक छ, ठिक छ, गरौँ।
अब त्यो त थिएन
यो त तर्कको निम्ति तर्क भयो के होइन। तपाईँले त प्रश्न गर्न पाउने भयो, तर अरूले चाहिँ तर्कको निम्ति तर्क गरेका हुन्।
एकदम।
किनकि निर्वाचित रहेको संस्था के के थिए त?
त्यति बेरसम्म त संसद पनि थियो,
त्यही त भनेको, संसद थियो, राष्ट्रपति थियो, सेनाको परमाधिकारी त राष्ट्रपति होला नि। यति कुरा त मान्छन् होला नि मान्छेहरूले, जतिसुकै कानुन जानेका संविधानविदले पनि ए भन्नु यति त जान्छन् होला नि कि सेनाको परमाधिपति राष्ट्रपति हो भन्ने कुरा त जान्दछन् होला।
सेना स्वयंले पनि भन्छ नि,
त्यो तर्क त खारेज गर्न मिल्दैन होला। त्यो संस्था त जीवित छ, आँगनमा आगो झोसे पनि त्यो पनि छ त, त्यो बेला नै थियो नि त होइन।
अहिले पनि छ नि जीवित।
तर त्यसले राष्ट्रको नाममा सम्बोधन गर्न पाउँदैन भनेपछि त स्वाभाविक रूपमा देश त सेनाको हातमा गएको हो नि त, लगिएको हो नि त, त्यसमार्फत प्रतिगमन गरिएको हो नि त, प्रश्न छ नि त होइन। त्यति मात्रै होइन, म त अरू पनि भन्छु नि, किन भएको घटनाक्रम भन्न के गाह्रो छ र?
त्यही भएर त हामीले सबै विचार सुन्नुपर्छ भनेर त यहाँलाई बोलायो त
त्यही त नि, त्यही त नि, त्यही त नि। त्यसपछि वार्ता गर्न को आयो जेनजी पुस्तासँग? त्यो बेलामा पनि राष्ट्रपति संस्था चाहिँ लुकाएर राख्नुपर्ने भएको थियो? थिएन। सैनिक क्याम्पमा होइन, हेडक्वार्टरमा
होइन। वार्ताको आह्वान कसले गरायो र त्यही मुताबिक गर्नुपर्ने अवस्था आयो नि त।
होइन, वार्ता गर्ने को हो भनेको के? सेनाको माइकबाट फुकेर, तिमीहरू टोली टोली बनाएर आऊ होइन, टोली नेता छानेर आऊ
त्यसको पूर्व सन्ध्या अर्को कुरा, अर्को भुल्नु नहुने महत्त्वपूर्ण घटनाक्रम छ।
भन्नु न।
प्रोटोकलले अथवा देखिँदाखेरि काठमाडौँ महानगरपालिकाको मेयर होलान् बालेन शाह, तर बालेन शाहको त्यो निर्णायक फेसबुक स्ट्याटसले नै यो दिशातिर मोड्यो। अब तपाईँहरू जेनजीका अभियानकारीहरू तपाईँ सेनासँग वार्ता गर्न तयार गर्नुहोस्, अब अन्तरिम सरकार बन्छ र त्यसको पूर्व शर्त भनेको चाहिँ संसद विघटन हुन्छ। उनले जे भने त्यही अनुसार अगाडि बढ्यो
होला, बढ्यो होला, उनले दियो भने त्यो अनुसार बढ्यो होला, उनलाई कसैले के भने त्यो अनुसार अगाडि बढ्यो होला।
हो। त्यो चाहिँ तपाईँलाई सोध्दैछु,
त्यो त होला नि त। कसलाई को अगाडि आयो भन्ने कुरा हेर्नु पऱ्यो नि पहिला त। फेसमा जनताको अगाडि को आयो त, फेसबुकमा को आयो त मुख्य भएन नि होइन। जनताको अगाडि को आयो त भन्दाखेरि 24 गते राति सेना आइपुग्यो, निर्वाचित संस्थाहरू कोही पनि देखाइएन होइन।
र जनताले
तपाईँले त्यसो भन्नुहुन्छ, तर धेरैले चाहिँ धन्न सेना आयो भन्छन्।
होइन, धन्न र सन्नको कुरा भएन, सेनाको कर्तव्य हो नि, दायित्व हो नि सुरक्षा गर्नु त, के को धन्नको कुरा हो र? नेपाली जनताको राजस्वबाट चाहिँ जीवन चलाइरहने, जीवन चलाउने कर्मचारी, सेना, मन्त्री सबैको त दायित्व हो नि सुरक्षाको त, केही कुरा भएन, त्यो धन्नको कुरै होइन त्यो, होइन? धन्नको विषय होइन नि यो त। यदि
त्यसो भए किन आपत्ति छ?
आपत्ति त यो भने आपत्तिको कुरा भएन, मुख्य कुरा के हो त भने देश प्रतिगमनमा गयो होइन, कसरी गयो त भने निर्वाचित
के के मतियार भए? प्रतिगमनमा जाने मतियार को को भए अथवा संवाहकहरू भनौँ?
होइन, संवाहक त यस्तो भयो, संवाहक त जसले 24 गतेपछि सिंहदरबार पनि सिद्धाइदिने, सर्वोच्च अदालत पनि सिद्धाइदिने, अख्तियारहरू पनि सिद्धाइदिने होइन, र चाहिँ फेसबुकमा चाहिँ गुगल म्यापमा चाहिँ होइन सिद्धाउनु पर्ने, जलाउनु पर्ने ठाउँको नक्सा हालिहालिकन जसले गरे होइन, त्यो त जेनजी विद्रोहको ढाडमाथि टेकेर जेनजी विद्रोहको भावनालाई अपहरण गरेर लगान हो त्यो त। लगिसकेपछि उनीहरूले कहाँ पुऱ्याए त भन्दाखेरि सिँगै राज्य चाहिँ खाली गर्ने ठाउँ पुऱ्याए। खाली गर्न पुऱ्याइसकेपछि मात्रै अनि प्रतिगमनको दिशामा जान सकिन्छ भन्ने योजनाबद्ध काम हो नि यो त।
मैले चाहिँ अझ मूर्त रूपमा सोधेँ के, मूर्त रूपमा यसमा राष्ट्रिय रूपमा त्यस्ता के के संभाग भए?
मूर्त के
मैले मतियार भनिनँ, फेरि त्यो अलि नकारात्मक भाव भयो।
ठिक छ।
र अन्तर्राष्ट्रिय रूपमा को को त्यसका संभाग भए?
राष्ट्रिय रूपमा चाहिँ देशलाई प्रतिगमनमा लैजान चाहनेहरू,
होइन, मैले त्यो यो अमूर्तै भयो क्या, मूर्तै भन्नु न,
म भन्दैछु न, मूर्त त व्यक्तिको नाम त कसरी तोक्ने, त्यो त अनुसन्धान गर्नु पऱ्यो नि।
होइन संस्थाको नाम भन्न सकिँदैन,
जस्तो कि त्यसमा देशलाई प्रतिगमनमा लान चाहनेहरू भने को त भने दुई थरी तत्त्वहरू हुन् होइन। एउटा तत्त्व राजावादी तत्त्वहरू हुन्, अर्को तत्त्व अति हिन्दूवादीहरू हुन् होइन।
तिनीहरू त मिसिन्छन्, यिनीहरूको त नाभि नै जोडिएको छ, यसलाई त छुट्याइरहनै परेन।
मिसिन्छन् नि, मिसिन्छन् हो। त्यस कारणले गर्दाखेरि एउटा तत्त्वहरू उनीहरू हुन् होइन। अर्को चाहिँ यो देशलाई चाहिँ आफ्नो आज चलिरहेका दलाल संसदीय पुँजीवादी व्यवस्थाका पार्टीहरूका दलालहरूले, ती नेताहरूले पनि आफ्नो स्वार्थको निम्ति चाहिँ अझ व्यवस्थित काम गर्न नसकेको हुनाले आफ्नो कठपुतली यो देशमा उभ्याउन चाहने वैदेशिक शक्तिहरू, यी दुई थरीले नै यो मचाएका प्रष्ट छ।
यस्तो अवस्था आउनुमा तपाईँ तत्कालीन सरकार होइन, सत्ता त नभनौँ, तत्कालीन सरकारको मुख्य जिम्मेवारी ठान्नुहुन्न केपी ओली र त्यसलाई आड भरोसा दिने शेरबहादुर देउवा?
पुराना संसदवादी पार्टीहरू सबै नै असफल भएका हुन्, पुरानो व्यवस्था पुरै असफल भएको
त्यो त अग्रगमन थियो नि त तपाईँको भाषामा त, अहिले प्रतिगमनमा गएपछि त
हो त नि, होइन न? यथास्थितिबाट प्रतिगमनमा गयो भनेको अग्रगमन थिएन त्यो होइन।
ए अग्रगमन त थिएन। ए
त्यस कारणले यथास्थितिबाट प्रतिगमनमा गयो र चाहिँ पुरानो संसदीय व्यवस्था पनि असफल भएको थियो। त्यो व्यवस्था असफल भएको हुनाले असफल राजनीतिक पार्टीहरू पनि त्यसले जन्मायो होइन। असफल राजनीतिक पार्टीहरूभित्रका मुख्य नेताहरूलाई पनि त्यसले असफल रूपमा जन्माउनु स्वाभाविक थियो। त्यसको जगमा त यो विद्रोह जन्मियो होइन। वस्तुगत जग नभइकन त कसैले चाहेर मात्रै विद्रोह जन्मिन्छ र?
त्यस्तो हुने हुँदा त जुनसुकै समयमा स्विच अन गरे जसरी बनिहाल्छ नि।
भइहाल्थ्यो। त्यस कारण वस्तुगत जग वास्तवमा भएको के हो त भने दलाल संसदीय पुँजीवादी व्यवस्था असफल भयो। कुनै पनि असफल व्यवस्थाले असफल पार्टीहरू जन्माउँछ, असफल नेतृत्वहरू जन्माउँछ नि त होइन। अनि ती पार्टीभित्रका प्रमुख नेताहरू र प्रमुख नेताहरूको टोली पनि असफल भयो। त्यो असफलतामाथि आक्रोश चाहिँ विद्रोहको रूपमा प्रकट भयो।
यसलाई म चाहिँ कसरी हेर्छु भने, अथवा मेरो भाषा के हुन्छ भने, दलाल पुँजीपति अथवा त्यो व्यवस्था भन्ने भन्दा पनि त्यो चाहिँ सैद्धान्तिक दार्शनिक जार्गनको कुरा भयो। आजको दिनमा संसार नै र नेपाल पनि, मैले विचारधारा र सिद्धान्तभन्दा पर जान खोजे होइन, आज चाहिँ परिणाम खोजिन्छ, जुनसुकै कुरामा पनि परिणाम।
ठिक छ, ठिक छ,
तपाईँ बिरालो सेतो होस् कि कालो होस् मुसो मार्नुपर्छ भनेर देङ सियापिङले भने जस्तो परिणाम निस्किएन।
ठिक छ,
अहिले जेनजीले गरिएको भनिएको आन्दोलनमा पनि तपाईँ सरकारमा जाँदा, सरकारी अड्डा जाँदा अथवा कहीँ पनि वडा कार्यालय जाँदा तपाईँलाई अपनत्व महसुस होस्, तपाईँलाई त्यो ती सरकारी सम्पत्ति आफ्नो भए जस्तो लागोस् र सेवा चुस्त र दुरुस्त होस् भन्ने त त्यो जुनसुकै प्रणाली होस्, जुनसुकै व्यवस्था होस् न, के फरक पर्यो? त्यो नभएर सुरुवात भयो नि त विद्रोह त, होइन?
ठिक छ, त्यो ठिक छ,
सुशासन नभएर थुप्रिँदै थुप्रिँदै अनि यसको बाहुल्य विस्फोट चाहिँ सोसल मिडियाको ब्यान्डबाट भयो।
ठिक छ त, तपाईँको विश्लेषण ठिक छ। त्यसलाई त्यो विश्लेषणलाई नै आधार मान्दा हामीले हेर्दाखेरि त जग नहेरिकन टुप्पो मात्रै हेरेर त भएन होइन। टुप्पो मात्रै हेर्न थाल्दाखेरि अहिले के भयो त भन्दाखेरि चाहिँ मुर्कट्टा जस्तो सरकार बन्यो जसको टाउकै देखिँदैन होइन? भूतप्रेतको कथामा हुन्छ नि मुर्कट्टा भन्ने, होइन, कहाँ हो?
यो सरकारको टाउको सुशीला कार्की होइन र?
प्रधानमन्त्री चाहिँ उहाँ हो।
अनि सरकार भनेकै क्याबिनेट हो, क्याबिनेटको प्रमुख सुशीला कार्की होइन?
त्यही भएर त म भन्दैछु, स्वाभाविक रूपमा त्यस्तै हुन्थ्यो भने मैले त्यसलाई मुर्कट्टाको बिम्ब प्रयोग गर्नै पर्दैन थियो नि, होइन? यसको टाउको नै देखिँदैन, होइन? भनिसकेपछि त्यस्तो किन भयो त भन्दाखेरि टुप्पो मात्रै हेर्ने चलन भयो, जगमा नहेरिसकेपछि त मुर्कट्टाहरू प्रकट हुन्छन्, होइन? भएको त यही हो नि। त्यस कारणले जगमा नै समस्या थियो, व्यवस्थाको जगमा नै समस्या थियो। त्यसले स्वाभाविक रूपमा त्यसलाई सञ्चालन गर्ने पार्टीहरूलाई असफल बनायो, होइन? त्यसपछि असफल नेताहरू प्रकट भए, होइन? भएको त यो यसैको जगमा विद्रोह भयो र त्यो विद्रोहमाथि खेलबाड भयो, होइन? त्यो विद्रोहमाथि खेलबाड भएर त्यसलाई अपहरण गरियो र त्यसलाई प्रतिगमनतिर लगियो। भएको त यही हो।
अघि तपाईँले दुर्गा प्रसाईलाई किन सेनाले बोलायो भन्नुभयो नि, मैले विश्वसनीय स्रोतबाट थाहा पाए अनुसार त्यो तपाईँको तर्कसँग थोरै सहमति पनि होला, राष्ट्रपतिले तिनै यथास्थितिवादी भनिएका दलहरूसँगको हिमचिमलाई पनि नत्यागेर नछोडेर अनि यो परिवर्तित अवस्थाको अवस्थालाई नबुझेर संसद विघटन गर्न पनि तत्काल नचाहेका कारणले दबाब बढाउनका लागि चाहिँ त्यो कृत्रिम रूपमै सहित दुर्गा प्रसाईलाई सेना आफैले बोलाएको।
होला होला, तपाईँले भनेको कुराले त मैले भनेको कुरा नै पुष्टि भयो।
मैले भन्दैछु त, तपाईँले खण्डन गर्नुहुन्न होला भने त
त्यो त मैले भनेको कुरा नै पुष्टि भयो नि त, प्रतिगमन नै भएर रहेछ नि त।
मैले त्यो शब्द कहाँ प्रयोग गरेर
तपाईँ प्रयोग नगर्नु न, म गरिहाल्छु नि, होइन? तपाईँ नगर्नु न, म गरिहाल्छु नि। भनेपछि सेनाले तपाईँकै तर्क मान्ने, तपाईँको प्रश्न जानकारी सूचनालाई मान्ने हो भने सेनाले के गर्यो त भन्दाखेरि आफ्नो परामाधिपतिलाई नमानेर,
राष्ट्रपतिलाई दबाबमा राख्न भने है, मैले मेरै शब्द भन्नु पर्यो,
त्यही त भने त, उसलाई दबावमा राख्ने भने उसले भने नमान्ने भने त हो नि त। उसलाई दबावमा राख्नका निम्ति एउटै कुरा त भयो, एउटै कुरा हो।
उसलाई मनाउन भने पनि त हुन्छ नि। हुँदैन हुँदैन,
किन सेना त राजनीति गर्ने संस्था होइन नि त।
सामान्य अवस्थामा होइन, तर दमकल भनेको असामान्य अवस्थामा आउँछ, सेना भनेको दमकल जस्तो संरचना हो।
हो, दमकल आउँछ भन्ने बित्तिकै दमकलले मान्छे किच्दै हिँड्नु हुँदैन नि त। कसरी कस्तो कुरा गरेको, स्थापित मूल्य
पानीका फोहोराले मान्छे लड्न पनि सक्छन् नि।
होइन, संस्थाहरू कोल्याप्स भएको भए पो त, संस्थाहरू त छन् त बाँकी।
यसलाई एक गोलमटोलमा हेर्नुहुन्न क्या?
गोलमटोल पार्नै पर्दैन, सिधा छ नि, संसद छ, त्यस कारण विघटन गरे आएन पछि, हो कि होइन?
संसद यत्तिकै जिउँदै रहन सक्थ्यो। तपाईँले त यो 23 र 24 गतेको 2 दिनको घटनालाई त डिलिट गरिदिनु भयो।
सक्दैन थियो भने कहाँ डिलिट गरेँ? त्यसकै जगमा त मैले भने सिंहदरबार जलाउने ठाउँमा नपुर्याउने हो भने त देश खाली भएको नहुने भयो, होइन? सर्वोच्च जलाउने ठाउँमा नजाने हुँदाखेरि त देश खाली त नहुने भयो। देश खाली गरेपछि नै प्रतिगमन गर्न सकिने भयो, तार्किक हुने भयो।
सिंहदरबार अथवा संसद भवन जलाउने पनि त हात त नेपाली नै हात त थिए नि,
यो त्यसमा त के कुरा भयो र, त्यसमा त के कुरा भयो र? सबै नेपाली नै नागरिकता लिएका मान्छेहरू हुन् नि, त्यसमा विवाद भएन। नागरिकता लिनु एउटा कुरा भयो, होइन? देशभक्त हुनु अर्को कुरा भयो, त्यो त एउटै कुरा होइन नि, होइन? सिक्किम चाहिँ भारतमा मिसाउनेहरू को को हुन् तिनीहरू?
सिक्किमीहरू नै हुन्।
सिक्किमै होइन नि त, के कुरा गरेर त्यो त हुने भइहाल्यो नि, त्यो त अर्कै विषय। नागरिकता भने अर्कै कुरा भयो, होइन? त्यसको स्पिड मैले पनि पुरा प्रश्न,
होइन, मैले पूरक प्रश्नलाई नै यो प्रश्न सोधेको हो। हाम्रो सम्पदा सम्पत्ति जलाउनेहरू त्यसो भए को हुन्, कसका आदेशमा, कसको निर्देशमा? त्यो स्वस्फूर्त थिएन।
कतिपय घटनाहरू स्वस्फूर्त आन्दोलनमा घट्छन् नि त्यो त, होइन? आन्दोलनमा आक्रोश पोखिन्छ, आन्दोलनमा चाहिँ धेरै कुराहरू पोखिन्छन्, होइन? ती चिजले केही स्वस्फूर्त हुन्छन्। तर जसरी राष्ट्रिय अभिलेखालयमा एक झिल्का नपर्ने, होइन, सँगैको सर्वोच्च अदालत खरानी हुने, होइन, सिंहदरबार जल्न थाल्ने, सेनाको पनि नगरपालिकाको पनि कसैको पनि बारुण यन्त्र नआउने, होइन, खण्डन गरेर हल भएन नि।
नआएको कुरा त खण्डन गरेको छ, बालेन शाहले पनि खण्डन गरेको छ, सेनाले पनि खण्डन गरे।
त्यस्तो खण्डनले हल हुने भइदियो।
हामीसँग कति साधन स्रोत छ र?
एकछिन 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 तपाईँले एकछिन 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 कुनै ठाउँ त पुग्नु पर्यो।
एउटा घर जलो भने उपत्यकाभरिका तपाईँको दमकलले भ्याउन सक्दैन भने प्रशस्त भिडियोहरू उपलब्ध छन्, आएका छन्, अब पत्याउनु पर्यो नि त उनीहरूले भने।
एकछिन प्रशस्त होइन, उनीहरूले भनेको कुरा पत्याउने हो कि व्यवहार पत्याउने हो? व्यवहार पत्याउने हो कि?
गए रातिको मेरो पूर्ण सिलवालजीसँगको अन्तर्वार्ताका क्रममा
पूर्ण सिलवालजी भने चाहिँ सबै चिजको घटनाक्रमको जिम्मा लिने मान्छे हो र?
होइन, उहाँले बोलेको भने होइन, त्यति बेलाको अन्तर्वार्तामा त्यहाँ देखाइएको छ दृश्य, त्यहाँको कमान्डरले के भनेको छ, सिसी क्यामेराका फुटेजहरू देखाइएको छ, दमकल आएको देखाइएको छ।
त्यो जाँचबुझपछि थाहा होला। तर मूल कुरा के हो त?
हो, त्यसो भन्न पाइयो नि त, आउँदै आएन भन्नु भएन नि त।
मैले देखा त नआएकै हो,
तपाईँ हेर्न जानुभएको थियो र?
किन नजानु? थुप्रै ठाउँमा हेरिएको छ नि, के कुरा गरेको हो?
थुप्रै ठाउँमा हेरिएको छ नि, हामी त यहीँ छौँ नि, होइन र? हाम्रा जेनजी साथीहरू त आन्दोलनमा पनि छन् नि, किन जेनजी उमेर समूहका साथीहरू जाँदैनन् त?
ए तपाईँहरू पनि हुनुहुन्थ्यो आन्दोलनमा?
त्यो त फेरि यस्तो हो नि, यो आन्दोलन त कुनै एक सङ्गठनले, कुनै एक टुकडीले, एउटा केन्द्रीय कमान्ड अन्तर्गत भएकै होइन नि त। जेनजी पुस्ताका विभिन्न समूहहरू जो बनेका थिए उनीहरूले चाहिँ आफ्नो आक्रोश पोख्नका निम्ति, सुशासन माग गर्नका निम्ति थोरै माग राखेर गरेको आन्दोलन थियो। त्यसमा त सबै पक्षका जेनजी समूहका उमेर समूहका मान्छेहरू थिए नि, किन नहुनु र? त्यो त स्वाभाविक भइहाल्यो।
तपाईँ संसदीय प्रणाली नमान्ने नि मान्छे, त्यो यथास्थितिवादी भन्ने संसदको मोह चाहिँ किन भयो त? त्यो विघटन हुँदा के बिग्रियो र?
मलाई संसदको मोह भएको होइन, म त संसदीय व्यवस्था असफल भयो, त्यो व्यवस्थाबाट अब अग्रगामी परिवर्तनमा जानुपर्छ, समाजवादी व्यवस्थातिर नगइकन अब विश्वको समस्या नै हल हुँदैन, नेपालको मात्रै होइन भन्ने मान्छे हुँ।
अनि किन बिग्रियो?
त्यस कारणले मलाई संसदको पिर भएको होइन।
कुचाले बढार्नुपर्ने कसिङ्गर हावाले उडाइदियो भनेपछि त राम्रै भयो त तपाईँलाई।
होइन, जस्तो कि तपाईँलाई थाहा छ कि परमाणु बम हिरोसिमामा पड्किसकेपछि त्यहाँ पानी पर्यो, तर त्यो पानी विषयुक्त थियो होइन। त्यस कारणले हरेक हावा चाहिँ शीतल पवन हुन्छन् भन्ने हुँदैन। त्यसभित्र विष बहेको छ भने हावैसही त्यो गलत हुन्छ। त्यस कारणले नेपालमा जेनजी विद्रोहमाथि टेकेर जो खेलवाड भइराखेको छ भयो, जसरी प्रतिगमनतिर लगियो होइन, त्यो त कहाँ शीतल पवन छ त, त्यो छैन नि त्यो त। त्यसले त अहिले त यस्तो भएको छ कि मैले भने देशको सरकारलाई भूतप्रेतको कथाको मुर्कट्टा भन्नुपर्ने स्थितिमा पुगेको छ। कहाँबाट चल्छ देश, कसले भन्न सक्छ अहिले?
अहिले कहाँबाट चलिरहेछ यो सरकार थाहा छैन तपाईँलाई?
त्यही त कहाँबाट चलिरहेछ।
थाहा नपाई त आरोप पनि लगाउनु भएन नि त, आफ्नै खुट्टामा टेकेको होला नि।
बिल्कुल मैले भनिरहेको छु, अहिले वैदेशिक शक्ति केन्द्रहरूले नै कता लाने भनेर नै एउटा ठुलो डिजाइन चलि नै रहेको छ। यो कुनै कन्सपिरेसी थ्योरी अन्तर्गतको कुरा होइन, यो होइन। र बजारमा तपाईँ कफी हाउसहरूमा, बजारमा होइन, न्याय क्षेत्रका मान्छेहरूसँग, राजनीतिक क्षेत्रका मान्छेहरूसँग तपाईँले छलफल गर्नुभयो भने अहिले जस्तो इतिहासमा के नेपालको इतिहासमा अहिले जस्तो छरपष्टै कुरा कहिले पनि छैन। त्यसकारण वैदेशिक शक्ति केन्द्रहरूको ठुलो चलखेल यति बेला नेपालमा भइ नै रहेको छ। त्यसकारणले देशको अवस्था बिल्कुल तरल छ, बिल्कुल तरल छ यो।
यो तरलता त कुन स्तरमा तरल रहेछ भने देशभरि नागरिकले स्वस्फूर्त रूपमा आफ्नो गाउँमा सुरक्षा समिति राखेर सुरक्षा गर्नुपर्ने, चोरी, लुटपाट, डकैती, आगजनी,
हो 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 यही अवस्था सिर्जना नगरिकन चाहिँ आफ्नो निहित स्वार्थपूर्ति हुन सक्दैन थियो होइन, यही अवस्था सिर्जना नगरिकन।
यो स्वार्थपूर्तिको तपाईँकै शब्दमा यो प्रस्थान बिन्दु मात्रै हो,
हो, बिल्कुल हो, एकदम बिल्कुल हो।
गन्तव्य के के हो
गन्तव्य चार पाँचवटा, तीन चारवटा हुन सक्दछ। एउटा चाहिँ आफ्नो वैदेशिक शक्ति केन्द्रहरूले चाहेको भरपर्दो कठपुतलीलाई यहाँको चाहिँ कार्यकारी प्रमुख बनाएर ल्याउन सक्ने स्थिति भयो, त्यो ग्यारेन्टी भयो, त्यस्तो वातावरण के ग्यारेन्टी भयो भने फागुन 21 मै चुनाव गराउने, त्यसमार्फत यो देशलाई कब्जा गर्ने एउटा त्यो सम्भावना वैधानिक रूपमा के सामान्य पुरानो व्यवस्था अन्तर्गत नै लिएर जाने,
त्यो भनेको?
दलाल संसदीय पुँजीवादी व्यवस्था अन्तर्गत नै,
त्यो त छँदै थियो त।
तर चाहिँ नि आफ्नो कठपुतली पुगेन क्या यहाँ।
ए भनेको प्रचण्ड, देउबा र शेरबहादुर पनि पूर्ण कठपुतली होइन रहेछन्।
बिल्कुल उनीहरूको ल्याकतले भ्याएन, उनीहरूको सेवाले पुगेन।
ए अझै सेवक चाहियो।
बिल्कुल बिल्कुल उनीहरूको सेवकले पुगेन, तिनीहरूको सेवाले धानेन, त्यसपछि उनीहरूलाई रङ्गमञ्चबाट हटाउने स्थिति बन्यो होइन। अब आयो फेरि उनीहरूको आफ्नै कामको कारणले पनि जनताबाट त नाङ्गिएकै थिए, तिनीहरूलाई हटाउनु धेरै गाह्रै थिएन कि एकचोटि फुकिदिए पुगिहाल्थ्यो होइन। दोस्रो सम्भावना के छ त भन्दाखेरि चाहिँ त्यस्तो स्थिति आएन भने, त्यस्तो स्थिति, त्यस्तो राजनीतिक वातावरण बनेन भने फागुन 21 मा चुनाव नगर्ने, नगरेपछि बङ्गलादेशको स्थिति बन्छ होइन, भन्छ नि त। त्यसपछि प्रतिगमनमा लान सकिन्छ भने संरचनागत प्रतिगमनमा लगेर समस्या हल गर्ने।
प्रतिगमन सबैले बुझ्दैनन् कि मूर्त रूपमा भनिदिनु न के हो नि।
बुझ्नु, म भन्दैछु संरचनागत प्रतिगमन भने के त भने गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता लगायतका जो जनआन्दोलनबाट 62-63को जनआन्दोलनका जो मर्महरू हुन्, त्यसको जो भावहरू हुन्, त्यसमा चाहिँ तोडमोड गरेर व्यवस्थाको पुनर्संरचना गर्ने, होइन? दोस्रो सम्भावना।
भनेको राजतन्त्रको पुनर्स्थापना गर्ने।
त्यस्ता धेरै सम्भावना आउन सक्छन्, होइन? प्रतिगमन लाने भनेपछि धेरै जे जे सम्भव हुन्छ त्यो त्यो गर्ने, दोस्रो, होइन? त्यता पनि जान सक्छ, लैजान सक्छन्। तेस्रो, क्रान्तिकारी शक्तिहरू, वास्तविक जेनजी विद्रोहीहरू, होइन, र संसदवादी पार्टीभित्र रहेका पनि प्रगतिशील तबकाहरू एक ठाउँमा आएर देशलाई अग्रगामी परिवर्तनमा लिएर जान पनि सक्छन्। त्यो सम्भावना पनि जीवित छ, होइन? यो तिनटै सम्भावनाको बिचमा यो देश छ अहिले।
यसलाई सैद्धान्तिक सूत्रीकरण गर्दा फागुन 21 को निर्वाचन गराउँदा जसले गरायो ती सर्जकहरूले भने अनुरूप भयो भने निर्धारित मितिमा चुनाव हुन्छ, एक भएन भने चुनाव हुँदैन र त्यस पछाडि तपाईँकै शब्दमा झन् ओह्रालो लाग्छ देश।
हुन्छ, हो, यस, प्रतिगमनमा जान्छ, ओह्रालो लाग्छ। र तर आवश्यकता चाहिँ के छ त?
मैले मेरै शब्द प्रयोग गरेँ।
र सम्भावना, अर्को जटिल सम्भावना के, राम्रो सम्भावना के छ त?
आवश्यकताले नै आविष्कारको जन्म दिन्छ भने जस्तै
हो, अर्को राम्रो सम्भावना के छ त भने जेनजी पुस्ताका वास्तविक विद्रोहीहरूले पनि परिवर्तन चाहेका छन्, होइन? संसदवादी पार्टीभित्र आफ्ना नेताहरूको प्रताडनाबाट हैरान परेशान भएका प्रगतिशीलहरू छन् नि त्यहाँ, उनीहरू पनि त्यहाँबाट निस्किन चाहेका छन्, होइन? र चाहिँ संसद बाहिर रहेका क्रान्तिकारी शक्तिहरू, समूहहरू पनि अग्रगामी परिवर्तन चाहन्छन्। उनीहरू तिनटाको बिचमा मोर्चाबन्दी भएर, होइन, सबै प्रतिगमनकारीहरू र सबै वैदेशिक शक्ति केन्द्रहरूको डिजाइनलाई चिरफार गरेर उनीहरूले यो देशलाई अहिले चलिरहेको राजनीतिक व्यवस्थाभन्दा अगाडि अग्रगामी परिवर्तन सहितको राजनीतिक व्यवस्थामा लिएर जाने सम्भावना पनि जिउँदै छ।
त्यसमा जान पनि त चुनाव त हुनु पर्यो।
दुइटै हुनसक्छ।
अनि चुनाव बेगर त फेरि त्यसको वैधानिकता के हुन्छ त?
तपाईँले रुसको अक्टोबर क्रान्ति, फरवरी क्रान्तिको कथा सुन्नु भएको छ नि?
कथा होइन, मैले यथार्थ इतिहास नै पढेको छु,
हो, पढ्नु भएको छ। यो जेनजी विद्रोहलाई तपाईँले फरवरी विद्रोह मान्नुभयो भने अक्टोबर क्रान्ति आउन सक्दैन? यसले हल गर्छ त? यो मुर्कट्टा सरकारले देशको समस्या हल गर्न सक्छ? यसले जिम्मा लिन सक्छ?
जिम्मा लिए नै त आछ त।
के जिम्मा लिने? के राजनीति गरेर आएकै मान्छे नै छैनन्, के जिम्मा लिने? त्यो त सम्भव छैन त्यो, होइन? उहाँहरूले जिम्मा लिन सम्भव छैन, होइन? उहाँहरूले जिम्मा लिन सम्भव छैन, होइन? अब निर्वाचन भएन भने कसरी हल हुन्छ त, होइन? निर्वाचन भयो भने पनि आउँछ को त? निर्वाचन भएछ भने पनि आउँछ को त भन्यो भने पुरानै पार्टीका केही मान्छे आउँछन्, घटबड होला, होइन? नयाँ पार्टी बन्छन्, तिनका केही मान्छे आउँछन्, हुने त उयो हल कसरी हुन्छ र? त्यस कारणले देशको समस्या हल गर्ने हो भने चाहिँ अग्रगामी परिवर्तनमा लानुपर्ने हुन्छ। त्यो अग्रगामी परिवर्तनमा लाने सम्भावना छ अहिले। त्यसको निम्ति मैले फर्मुलै भने तपाईँसँग, होइन?
तिनवटा भन्नुभयो,
हो, जेनजी, वास्तविक जेनजी विद्रोहीहरू, त्यसपछि संसदभित्र, संसदीय पार्टीभित्र रहेका र आफ्नो खराब नेतृत्वका कारणले प्रताडित भएका प्रगतिशील जमात, सबै पार्टीभित्र अहिले अन्तर्विरोध छ। तपाईँलाई म हो, सबै पार्टीभित्र त्यो पार्टीभित्रका अलिकति क्रान्तिकारी, अलिकति प्रगतिशील तत्त्वहरू त्यहाँ बस्नेवाला छैनन्, सबै निस्किन्छन्।
ठुलो भुइँचालो चलिरहेछ, कि त त्यहाँकालाई विस्थापित गर्छन्, सकेनन् भने त्यहाँबाट निस्किन्छन्।
निस्किन्छन्, तिनीहरू निस्किन्छन्। तिनीहरूलाई परिवर्तन बिना तिनीहरू टिक्न सक्दैन अब, होइन? जेनजी पुस्ता भइहाल्यो। त्यसपछि संसद बाहिर रहेका क्रान्तिकारी समूह र पार्टीहरू, यिनीहरूको बिचमा एउटा सहकार्य, एउटा मोर्चाबन्दीद्वारा प्रतिगमनलाई पनि रोक्न सकिन्छ, वैदेशिक हस्तक्षेपलाई पनि रोक्न सकिन्छ र अग्रगामी परिवर्तन पनि लैजान सकिन्छ। यो सम्भावना बिल्कुल जीवित छ र त्यसमा काम पनि भइरहेछ।
त्यो सम्भावना कहिलेदेखि हुन्छ? फागुन 21 मा चुनाव भयो भने कि भएन भने?
अहिलेदेखि हुनुपर्छ, अहिलेदेखि हुनुपर्छ। अहिले प्रतिगमनमा गएको, होइन, जो ट्र्याक छ त्यसलाई ठिक ठाउँमा ल्याउन पनि अग्रगामी शक्तिहरू, मैले को को भने मैले भनिहालेँ, हो तिनीहरूले
होइन भनिसक्नुभयो। त्यसका लागि कङ्ग्रेस र एमालेहरूले कतिपयले भने जस्तो संसद पुनर्स्थापना त्यसको प्रस्थान बिन्दु हो कि होइन? त्यो
होइन, संसद पुनर्स्थापनाले मात्रै यो समस्या समाधान हुने भइदिया भए त भइहाल्थ्यो नि, होइन त नि।
होइन, संसद पुनर्स्थापना होइन भन्नु न त।
भइदिएको भए त संसद पहिल्यै थियो नि।
त्यसको लागि त फेरि अर्को एउटा विद्रोह हुनु पर्यो नि, त्यत्तिकै त किस्तीमा लाएर त बुझाउँदैन कसैले।
विद्रोहलाई हामीले विभिन्न प्रकारले बुझ्न सक्छौँ नि। सिंहदरबार जलाउनुलाई मात्रै विद्रोह भन्ने हुँदैन, होइन? विविध प्रकारले हुनसक्छ। आन्दोलन भनेर बुझौँ न, विभिन्न प्रकारले हुनसक्छ।
होइन, विद्रोह भनौँ, आन्दोलन भनौँ, जे भनौँ, तात्कालीन शक्ति सन्तुलनको लिखत भनेको संविधान हो।
हो,
आजको संविधानको अवस्था कहाँ छ?
आजको संविधानको अवस्था चाहिँ मोटामोटी भेन्टिलेटरमा छ।
त्यो त संविधानविदहरूले पनि भनिरहेछन्, बिग्रिएन।
मैले पनि भन्दा के बिग्रियो त, होइन? भेन्टिलेटरमा छ, होइन?
यो भेन्टिलेटरबाट फागुन 21 मा चुनाव हो भने तङ्ग्रिएर बाहिर आउने हो, त्यो भएन भने त अझ कोमाबाट पनि मृतप्राय हुने होला।
होइन, अग्रगामी परिवर्तनमा लग्यो भने त यो संविधानमा टेकेर अग्रगामी परिवर्तनको संविधान बन्न सक्दैन र? किन नसक्ने है? किन नसक्ने यो? जबकि यो संविधानले समस्या हल गरेकै थिएन र त यति कुरा भइसक्यो नि त। अनि तपाईँले त्यो संविधानलाई पुनर्लेखन गरेर नयाँ व्यवस्थामा जानेतिर जान किन नहुने हो यो?
होइन, मैले त मेरो यो संविधानप्रति न मोह छ न मोहभङ्ग छ, दुइटै छैन।
होइन,
तर विधि बेगर थिति बेगर देश रहँदैन भनेर मात्रै
विधि भने त बनाउने कुरा हो,
भएको भत्काएर मात्रै त बन्दैन नि त।
होइन? नभत्काइकन त्यसमाथि टेकेर बनाउन भइहाल्यो नि।
तपाईँ त्यति सजिलो बाटो देख्नुहुन्छ?
सजिलो बाटो छैन, बिल्कुल सजिलो बाटो छैन। देश नै सजिलो ठाउँमा छैन, अनि बाटो कसरी सजिलो होस्, होइन? यो प्रक्रिया यदि यो वैदेशिक शक्ति केन्द्रहरू र चाहिँ नेपालका प्रतिगामीहरूले जुन स्तरमा तयारी गरेर देशलाई जहाँ पुर्याइराखेका छन्, यो नै लगातार लम्बिँदै जाने हो भने त देशको मानचित्रै सिद्धिने ठाउँसम्म पुग्न सक्छ नि यो त। अनि कहाँ सानो सानो समस्या छ यो? त्यसकारण अग्रगामी परिवर्तनकारी शक्तिहरू त्यो संसदवादी पार्टीभित्र पनि भएका आफ्नो पुरानो नेता सडे गलेको नेता पङ्क्तिबाट चाहिँ प्रताडित भएको, नयाँ गर्नुपर्छ भन्ने सपना बोकेको पुस्ता र जमात त्यहाँबाट निस्किने, होइन? वास्तविक जेनजी पुस्ताका विद्रोहीहरू पनि एक ठाउँमा आउने, संसद बाहिर रहेका क्रान्तिकारी शक्तिहरू, देशभक्त शक्तिहरू पनि एक ठाउँमा आउने र उनीहरूले एउटा रोडम्याप बनाउने। किन जाँदैन देश अगाडि?
मैले अघिको कुरामा नि नेपाली सेनालाई किन पटक पटक विवादमा तान्न खोजिन्छ? किनकि सेनाले त यदि साँच्चैकै अधिकार लिन खोजेको भए उसले त्यो जसरी 24 गते बेलुका सम्बोधन गरेको थियो तपाईँकै शब्दमा, त्यस पछाडि त उसले नागरिक सरकारको आह्वानै गर्न सक्दैन थियो, तख्तापलट गरिदिन सक्थ्यो, त्यो त गरेन। उसले कहीँ पनि सहभागी भएन त, त्यही एकपटक सहभागी भयो, त्यो पनि अरू सबैले बालेन लगायतले आह्वान गरे पश्चात। त्यस पछाडि त ऊ न सरकार गठनमा न त्यस पछाडिको सरकार सञ्चालनमा कहीँ पनि परिदृश्यमा देखिया छैन। खालि हामी किन लतारिरहन्छौँ उसलाई?
पहिलो कुरा त लतारेको अर्थमा बुझ्नु भएन, होइन? जुन संस्थाले संविधान अन्तर्गत बसेर जे गर्नुपर्ने हुन्छ त्यति नगरेको कुरालाई राजनैतिक प्रतिवाद गर्नुलाई लतारेको अर्थमा बुझ्न हुँदैन।
उसले संविधान अन्तर्गत त ऊ परिचालन हुने आफ्ना किसिमका सीमाहरू छन्, त्यो सीमा अनुसार परिचालन नगरिसके पश्चात अनि यो ठाउँमा आइपुगेको हो नि त देश।
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन।
सुरक्षा परिषदले
सञ्चारकर्मी पनि हुनुहुन्छ, होइन? सबै कुरा हुनुहुन्छ।
मूल रूपमा म सञ्चारकर्मी नै हो, अरू केही पनि होइन।
हो, त्यस कारणले गर्दाखेरि परिघटना त्यति मात्रै छैनन्। र अहिले म कहाँ पनि जान चाहन्न त भने नेपाली सेनालाई अहिले नेपाली सेनालाई चाहिँ अनावश्यक रूपमा चाहिँ आरोप प्रत्यारोपमा फसाइदिइराख्ने, घुमाइदिइराख्ने त्यस्ता तर्कहरू पनि अहिले म गर्न चाहन्न। तर मैले यति कुरा चाहिँ किटेर भन्छु कि 24 गते राति भएको कुरा त्यो प्रतिगमन थियो, त्यो गलत थियो, होइन? त्यो गलत नै थियो।
भनेको सेना परिचालन हुनु गलत थियो कि सेनाको सम्बोधन गर्नु?
परिचालनको कुरा होइन, परिचालनको कुरा होइन। निर्वाचित संस्थाहरू हुँदाहुँदै, आफ्नो परमाधिकारी हुँदाहुँदै देशको नाममा सम्बोधन गर्न आउने र चाहिँ एकछिन सुन्नुहोस्, देशको नाममा सम्बोधन गर्न आउने फेरि
तपाईँले फेरि त्यो श्रव्य दृश्य सामग्री हेर्नुहोला, खालि हामी 10 बजेदेखि सेना चाहिँ परिचालन हुन्छ भन्ने मात्रै थियो त्यसको सार।
होइन, त्यस्तो कुरा होइन,
जस्तो दृष्टि उस्तै सृष्टि होला, तपाईँको दृष्टिबाट त्यस्तो देखियो।
ठिक छ, त्यो त ठिक छ नि, दृष्टिअनुसार सृष्टि, सृष्टिअनुसारको दृष्टि त्यो ठिक छ। तर मेरो भनाइ के छ त भने त्यो गलत थियो, त्यो प्रतिगमन थियो र सैन्य हेडक्वार्टरमा चाहिँ राजनीतिक वार्ताको निम्ति अपिल गर्ने र त्यसको समायोजन गर्ने भूमिका त्यस्तो गलत थियो, राजनीतिक थिएन त्यो, होइन? त्यति कुरा म अहिले यतिसम्म अहिले म भन्छु, होइन? अब आफ्नो थिति ठेगानमा सबै बसुन्।
अब कसको के के भूमिका, राष्ट्रपतिको भूमिका कस्तो थियो, कस्तो छ अहिलेसम्म भनौँ न?
राष्ट्रपतिको भूमिका यथास्थितिवादी छ, के छ र उहाँको, होइन? उहाँको आँखा अगाडि नै प्रतिगमन भएको छ, होइन? उहाँले त्यसलाई रोक्न सक्नु भएन, होइन? र त्यसपछि
प्रतिगमन भएको भए यहाँ हुँदैन थियौँ। प्रतिगमन भएको भए तपाईँको राष्ट्रपतिले नै शपथ गराएको सरकार हुँदैन थियो, राष्ट्रपति मार्फत नै संसद विघटन हुँदैन थियो।
हो यहाँ भयो के, हेर्नु सुन्नुहोस्, भयो के भने 24 गते बेलुकासम्म पुग्दा प्रतिगमन भइसकेपछि अब संरचनागत प्रतिगमन अथवा राजतन्त्र ल्याउने कि धर्मनिरपेक्षता फाल्ने कि, होइन, संविधान फाल्ने कि नफाल्ने कि, कुन स्तरसम्म जाने भन्ने पहल सुरु भयो। तर हामी सबैलाई थाहा छ कि यो देश त भूराजनीतिमा एक ठाउँमा छ नि त।
त्यो भूराजनीतिको चलखेल पनि हुने भयो। जेनजी पुस्ताले फेरि प्रतिगमनको त केही परिकल्पनै गरेको थिएन, उसले त काहीँ एउटा नारा पनि लगाएको थिएन, त्यसलाई नै कटारा गर्न सक्ने स्थिति त फेरि बन्दैन थियो। आम जनताको पनि फेरि परिवर्तन बाहेक अरू कुरामा त कुनै आशावादिता छैन, होइन? त्यो बिचमा चाहिँ अब प्रतिगमन संरचनागत रूपमा लान नसकिने भएपछि सबै समीकरणमा त्यो कता फर्कियो त भने यथास्थितितिर फर्कियो। बुझ्नुभयो नि?
प्रतिगमन सचियो,
सचिएको होइन, यथास्थितिमा आएर चाहिँ अहिले लडखडाइरहेको छ, कता जाने भनेर टुङ्गेको छैन त्यो।
यो सरकारप्रति चाहिँ तपाईँ त्यति अनुदार किन?
मेरो उदारता र अनुदारताको सवाल प्रमुख होइन,
होइन, उदारता र अनुदारताको सवाल प्रदान हुन्छ, किनभने तपाईँ एउटा सार्वजनिक सञ्चार माध्यममा बोल्दै हुनुहुन्छ र त्यो बोलीको एउटा अर्थ पनि हुन्छ।
अर्थ हुन्छ नि, किन अर्थ हुँदैन? अर्थ नहुने भए किन बोल्नु, होइन? अर्थ हुन्छ, किनकि यो हो।
त्यही अर्थ हुन्छ र त मैले बोल्नु र नबोल्नु भनिरहनु पर्दैन।
अहिले मैले भन्ने कुरा के हो त भने यो सरकारको टाउको देखिँदैन, होइन? यो सरकारको टाउको देखिँदैन, त्यस कारणले भूतप्रेतको कथामा भने जस्तो त्यसलाई मुर्कट्टा जस्तो यो सरकारको चित्र देखिन्छ। अहिले जेनजी विद्रोहीहरूले पनि, नेपालका क्रान्तिकारी शक्तिहरूले पनि, देशभक्तहरूले पनि र संसदवादी पार्टीभित्र असन्तुष्ट भएर छटपटाइरहेका पङ्क्तिले पनि यो सरकारको टाउको खोज्नुपर्छ।
तपाईँ कम्युनिस्ट, धर्म नमान्ने, नास्तिक, तर बिम्ब चाहिँ किन मुर्कुटाको दिएको पटक पटक?
कस्तो हुन्छ भने बिम्बहरू ऐतिहासिक रूपमा परिकल्पनाका आधारमा वा विभिन्न घटनाक्रमका आधारमा बनेका हुन्छन् र ती बिम्बहरू यस्तै बेला काम लाग्ने भएर नै त्यसलाई बिम्ब भनिएका होइन। मिथ र मिथकहरू त यसरी नै बन्ने हो नि त। त्यस कारणले किन नेपाली समाजको गर्वमा चाहिँ ऐतिहासिक घटनाक्रमहरूलाई व्यक्त गर्ने मिथकहरू नै थिएन नि त, छन् नि त, होइन। त्यस कारण यो बिम्ब चाहिँ सबभन्दा उपयुक्त हुन्छ भनेर मैले प्रयोग गरेँ।
देश एउटा शून्यतामा छ, अन्यलतामा छ, तरलतामा छ, तपाईँले भन्दै हुनुहुन्छ, हामीले भोगिरहेका छौँ। अनि यस्तो अवस्थामा अहिले भएको सङ्क्रमणकालीन सरकारलाई पनि यो सरकारको टाउको छैन, यो मुर्कुटा सरकार हो भनेर भन्दा झन् तरलतालाई मलजल गरेको ठहर्दैन।
अनि नेपाली समाजका क्रान्तिकारीहरू, नेपाली समाजका सचेत नागरिक जमातहरू, नेपाली समाजका सामाजिक सङ्गठनहरू मरिसकेका छन् र के यो देशलाई जहिले पनि 5-7 जनाको सरकारले चलाइदिया हो? के प्रत्येक घरमा चाहिँ खानापिना पकाउने काम र चाहिँ उपार्जन गर्ने काम के यो देशका चाहिँ न्यायाधीशहरू, रिटायर्ड न्यायाधीशहरू, होइन, जिन्दगीभरि चाहिँ बहुराष्ट्रिय कम्पनीमा काम गर्नेहरू, बहुराष्ट्रिय कम्पनीहरूलाई चाहिँ खेताला बनेर बस्नेहरू, अनि चाहिँ सरकारको तलब खाएर बस्नेहरू, के उनीहरूले चाहिँ घर घरमा आएर चुलो बालिदिएका हुन् र? यो समाजको त आफ्नो गति छ, यो समाजको त आफ्नो नियम छ, यसमाथि खलबली पैदा भइरहेको छ, तर अनुशासित ढङ्गले अगाडि बढिरहेको छ नि। त्यस कारणले तरलता छ, तरलता मात्रै छैन नि, यो समाजको आफ्नो ऐतिहासिकता पनि छ, आफ्नो दृढ अडान पनि छ, यो समाजले आफूलाई सम्हाल्छ। के कुरा हो यो? किन आत्तिनु परेको छ यहाँ, होइन? 4-5 लाख मान्छे सडकमा निस्किँदाखेरि त यहाँका चाहिँ बडा बडा राइफलहरू शान्त हुँदो रहेछ नि त। यो देशमा त 2 करोड 92 लाख मान्छे छन् नि, के उनीहरूले सोध्दैनन् आफ्नो भाग्य भविष्यको बारेमा? कहिलेकाहीँ खुट्टा चिप्लेला, तर के यो समाज कोल्याप्स हुन्छ त? हुँदैन नि त। त्यस कारणले तरलताको अर्थ चाहिँ शून्यता होइन नि। यहाँ छन् नि मान्छेहरू, यहाँ समाज छ हाम्रो, हाम्रो सभ्यता छ यहाँ, हाम्रो सपनाहरू छन् यहाँ गाँसिएको। अरबमा गएर 40 डिग्रीको घाममा काम गर्न नपर्नेहरूले चाहिँ देश जोगाइदिने, यो देश र परिवारलाई पाल्नका निम्ति अरबमा गएर 40 डिग्रीको घाममा काम गरिरहेको मान्छेले चाहिँ थाम्दैन यो देश, थाम्न आउँदैन, थाम्छ। त्यस कारण तरलता छ, किनकि देशी विदेशी शक्तिहरू, प्रतिक्रमणकारी शक्तिहरू सबको चलखेलको कारणले तरलता छ। तर त्यसलाई थाम्न नेपालको वर्ग आउँछ, समुदाय आउँछ, जनता आउँछ।
यो एक महिनाको घर्षणले के देखियो? कसको पल्ला भारी हुन थालेको छ?
नेपाली समाजलाई प्रतिगमनमा लान त्यति सजिलो रहेनछ भन्ने पनि देखियो, प्रमाणित भयो। वैदेशिक शक्तिहरूले चाहेको जस्तो कठपुतली सजिलै स्थापित पनि हुँदो रहेछ भन्ने पनि देखियो। नेपाली समाजले प्रतिरोध पनि गर्दो रहेछ भन्ने देखियो नि।
टाउको त देखिएन फेरि।
त्यही त खेलिरहेका छन्, टाउको देखाउनु पर्ने दिन आउँछ नि।
टाउको देशभित्र छ कि बाहिर छ?
देशभित्र पनि छ, बाहिर पनि छ, किन छैन?
मैले सुरुदेखि नै मूर्त मूर्त भनिरहेको छु।
मूर्त हुँदैन, धेरै कुरा मूर्त हुँदैन,
मूर्त भन्नु हुँदैन भनेको
मूर्त हुँदैन। प्रकट नभएसम्म तपाईँले मूर्त कसरी भन्नुहुन्छ? त्यो त समय आउँछ नि। राजनीति
प्रकट नभएको कुरालाई त त्यसरी दोषारोपण गर्नु भएन नि।
होइन, प्रकट केही चिज भएका हुन्छन्, केही कुछ भएका हुँदैनन्, होइन त। जस्तो कि अपराधीलाई पनि त तपाईँले चाहिँ प्रमाणित नभएसम्म त अभियुक्त भन्नुहुन्छ नि त।
किन भन्या त होइन?
तपाईँले त मुकुन्डो करार के अरे मुर्कुटो करार गरिदिइसक्नुभयो त।
हो त नि, हो त नि, हो त नि, मैले मात्रै गरेको छैन। नेपाली समाजको बारेमा चिन्ताका साथ सोच्ने धेरैले भनिरहेका छन् अहिले। मैले मात्रै भनेको कुरा होइन यो, म एक्लो मान्छे होइन।
यो अन्तर्वार्ताको एउटा सार मध्ये नि, यो भड्काएको अर्थ नलागोस्, तर यो अन्तर्वार्ताको इन्भर्टेड कमा भन्छ नि, तपाईँको प्रत्यक्ष कथन राखेर त्यही नै भन्छु कि यो सरकारको टाउको देखिँदैन, यो मुर्कुटो सरकार हो, आहुति।
बिल्कुल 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 बिल्कुल। तर यसको मतलब के नबुझियोस् भन्दाखेरि जेनजी विद्रोह फेरि साँच्चैको विद्रोह, परिवर्तन चाहने युवा पुस्ताको विद्रोह हो त्यो। त्यो 23 गते पनि थियो, त्यो 24 गतेको 1-2 बजेसम्म पनि थियो। तर त्यसमाथि टेकेर यो देशलाई खाली गर्ने र त्यो खालीमा टेकेर प्रतिगमन गराउने जो योजनाबद्ध प्रयत्न चलाइयो त्यो चाहिँ त्यही हराएको टाउकोले गरेको, त्यही नदेखिने टाउकोले गरेको।
त्यो देखिन्छ टाउको कि नदेखि यत्तिकै सकिन्छ?
राजनीति होइन कहाँ सकिन्छ, त्यसलाई नेपाली जनताले चिन्न सुरु गरिसके नि, चिन्न सुरु गरिसकेर त त्यो नाङ्गेजार हुँदैछ। त्यो चिन्न सुरु गरिसकेर त अनि तिनीहरूको चलखेल पनि एकदम सतर्क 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 हुँदै हुन थालेको छ होइन। उनीहरूलाई चिन्दै, नेपाली जनताले चिन्दै नचिनेको भए त सजिलै उनीहरूले लगिहाल्थे नि, प्रतिगमनतिर लान्थे वा आफ्नो कठपुतली चाहिँ सदा शानदार ढङ्गले उभ्याउँथे होइन, र यो भू राजनीतिमा चाहिँ यो देशलाई खर्लपै खाइहाल्थे नि त। तर सम्भव भएन त्यो सम्भव भएन, किनकि नेपाली जनताले चिनिहाल्यो, त्यो हुन थाल्ने बित्तिकै चिनिहाल्यो। तपाईँले हाम्रै पार्टीको तर्फबाट हामीले जारी गरेको 23 गते, 24 गते, 25 गतेको वक्तव्य हेर्नु भने थाहा हुन्छ, हामीले चिनिहाल्यौँ कहाँ हुँदै हुँदैछ, के हुँदैछ यहाँ होइन। नेपाली जनताले चिन्यो, त्यसपछि उनीहरूले भने जति गर्न सकिरहेका छैनन्। यही त हो कुरा।
अझ रक्षात्मक हुँदैछन्।
तानाबाना बुनिँदैछ, हेरौँ न, किन नेपाल राष्ट्रको कुरा छ हेर्नुहोस्, यो नेपाली सभ्यताको कुरा छ हेर्नुहोस्, यो सानो कुरा छैन। यहाँ मान्छेलाई लागेको छ सजिलै सङ्घीयता खाइदिन्छु, सङ्घीयताको प्रगतिशीलकरण गरेर मात्रै समस्या हल हुन्छ। पुरानो संहिता जो बनाइएको छ त्यो गलत खालको छ होइन, तर त्यो संहितालाई वास्तविक संहितामा लगिसकेपछि मात्रै समस्या हल हुन्छ। मान्छेले सोचिहाल्नु त्यसलाई खाइदिउँ न, खाइदिएर हल हुने छ होला, यहाँ हल हुनेवाला छ र? हल हुनेवाला छैन। त्यस कारणले वास्तविक नेपाली समस्याका समस्याहरूलाई, आधारभूत समस्याहरूलाई समाधान नगरिकन कसैले चलखेल गरिदिएको भरमा, कसैले 2-4 दिन आगो लगाइदिएको भरमा हल गर्छु भनेर सोचेको छ भने त्यो हल हुँदैन। दुःख पाइन्छ केही समय, त्यो हो
हामी त दुःखै पाउन अभिशप्त रहेछौँ के।
होइन। संसारमा जस्तो प्रकारको व्यवस्था छ त्यो व्यवस्थाले संसारभरि दुःखै त ल्याएको छ, नेपालमा मात्रै हो र? संसारभरि दुःख छ अहिले होइन, संसारभरि दुःख छ नि। त्यस कारणले कहाँ दुःख छैन भन्नु न तपाईँ होइन। सबभन्दा विकसित भनिएका देशहरूमा चाहिँ वर्षेनी 25,000 मान्छेले आत्महत्या गर्छन्, दुःख छैन र? किनकि यो त सिङ्गो पुँजीवादी व्यवस्थाको सङ्कट न हो यो, नेपालमा मात्रै होइन नि। नेपालमा यो रूपमा प्रकट भएको छ तर विश्वव्यापी रूपमा छ।
अहिलेको यो नयाँ पुस्ता र प्रविधिसँगको अभ्यस्तता, जीवनशैली र यसले ल्याएको आमूल परिवर्तन, त्यसलाई नबुझ्दाखेरि आएको दुष्परिणाम हो नि त खास त।
होइन, त्यो त होइन, त्यो त निमित्त कारण हो, त्यो त निमित्त कारण हो होइन, निमित्त कारण हो त्यो त।
त्यो देखिने कुरा मात्रै हो, आइसबर्ग मात्रै हो।
मतलब आगो बल्नलाई सलाई घोस्या जस्तो हो, सलाई घोट्दाखेरि आगो बल्नलाई त त्यहाँ सुकेका काठहरू हुनुपर्छ नि त होइन। सुकेको काठ थियो नि त, किनभने त्यो व्यवस्था असफल भएको थियो के, पुँजीवादी संसदीय व्यवस्था असफल भएको थियो। त्यसको एउटा नेता फेरिदिएर, एउटा प्रधानमन्त्री फेरिदिएर त्यो समस्या हलै हुँदैन।
यो त अब ताप्केबाट भुङ्ग्रामा पुग्यो भन्दा तल गयो त फेरि
अहिले त गएकै छ, सत्य कुरा हो,
भुइँको टिप्न खोज्दा पोल्टाको पनि खसो।
अहिले त गएकै छ। किनकि यो कस्तो हुँदो रहेछ भने तपाईँ जब नयाँ चिजको विजयको निम्ति निस्कनुहुन्छ भनेदेखि त्यहाँ पराजय हुने सम्भावना पनि सँगसँगै हुन्छ, त्यो त हुन्छ। त्यस कारण त म भनिराखेको छु कि अहिले क्रान्तिकारीहरू, वास्तविक जेनजी विद्रोहीहरू होइन, र संसदभित्र रहेका संसदीय पार्टीका पनि आफ्नो परम्परागत नेताहरूबाट चाहिँ सताइएका र चाहिँ परिवर्तनतिर जान छटपटाइरहेका पङ्क्ति निस्किनु पर्यो र उनीहरूले एउटा मोर्चाबन्दी गरेर देशलाई अपिल गर्नु पर्यो र देशलाई लिएर जानु पर्यो। त्यो सम्भव छ।
नेपाललाई बिथोल्न अथवा उथलपुथल पार्न, थिलथिलो पार्नलाई कस्ता कस्ता आवरणका शक्तिहरू देशभित्र क्रियाशील छन्?
अब एउटा त संसारभरि नै र नेपालमा पनि साम्राज्यवादीहरूले, अब तपाईँले फेरि यो भाषा नबोल्नुहोस् भन्नुहुन्छ, म चाहिँ बोल्दिनँ भन्नुहुन्छ, पाउनुभयो होइन।
होइन, बोल्नु म चाहिँ बोल्दिनँ भन्छु, त्यो त पाएँ नि त मैले।
जसको लगानी विश्व ब्याङ्कमा सबभन्दा बढी छ, जसको लगानी आइएमएफमा सबभन्दा बढी छ होइन, ती शक्ति केन्द्रहरूले उनले संसारभरि एनजिओ आइएनजिओको नाममा करोडौँ करोड डलर खर्च गरेका छन् आफ्नो उद्देश्य पूर्तिका निम्ति होइन। कैयौँ एनजिओहरूले राम्रा काम पनि गरेका होलान् होइन, सामाजिक जीवनमा केही चाहिँ सहयोग पनि गरेका होलान्, मानव अधिकारको क्षेत्रमा केही काम पनि गरेका होलान्, तर त्यसको मूल पक्ष होइन, एनजिओ आइएनजिओ मुभमेन्टको मूल पक्ष भनेको कमजोर मुलुकहरू, अविकसित वा विकासशील मुलुकहरूका गोप्यताहरू लिनु, त्यहाँ भाँडभैलो मचाउनु, त्यहाँ आफ्नो संस्कृति र आफ्नो उद्देश्यहरू घुसाउनु, आफ्नो आइडियाहरूद्वारा मानिसहरूको निर्माण गर्नु, व्यक्तित्वहरू निर्माण गर्नु, उनीहरूले त्यो काम गर्दै आएका छन् होइन। त्यो काम नेपालमा प्रशस्त मात्रामा भयो। पञ्चायतकालदेखि नै सुरु भएको हो यो है। पञ्चायतकालदेखि नै प्लान इन्टरनेसनल आयो यहाँ होइन, पञ्चायतकालदेखि नै आयो। त्यसपछि चाहिँ अब सबै आउँदै आउँदै 46 सालपछि बाढीहरू आए र यहाँका संसदवादी पार्टीहरूले त्यसबाट आउने पैसाबाट चाहिँ आफ्नो कार्यकर्ता पाल्ने होइन, आफ्नो सोख गर्नेतिर गए। तर त्यसको परिणाम के हुँदैछ, यो देशलाई कसरी खोक्रो बनाइँदैछ भन्ने कुरा उनीहरूले ध्यान दिएनन्, ध्यान दिनै सकेनन्, ध्यान दिनै सकेनन्। मैले त आफ्नो किताबमा लेखेको छु कि एनजिओ आइएनजिओले अर्थमानवहरूको निर्माण गर्दछ।
अर्धमानव,
अर्थमानव, अर्थ होइन, पैसा बाहेक यताउति केही पनि नहेर्ने मानव निर्माण गर्दछ, हो, निर्माण गर्दछ।
ए द्रव्य पिचासुहरू
र यसले नेपालमा यस्तो वर्ग निर्माण गरेको, मेरो किताब हेर्नु जात वार्ता भन्ने, त्यसमा मैले प्रष्ट लेखेको छु होइन, त्योभन्दा अगाडिको किताब पनि लेखेको छु कि एनजिओ आइएनजिओले नेपालमा चाहिँ एउटा यस्तो देखिँदाखेरि मध्यम वर्ग जस्तो देखिँदैछ होइन, तर चाहिँ त्यसको मानसिकता चाहिँ प्राकृत ढङ्गले हाम्रो समाजमा देखा पर्ने वास्तविक मध्यम वर्गभन्दा बिल्कुल विकृत खालको मानसिकताको मध्यम वर्ग निर्माण गर्दैछ है यसले होइन भनेर मैले भनेको थिएँ।
पढाएको छु।
विश्लेषणै गरेको छु मैले। त्यो विचित्रको कुरा छ, किन मध्यम वर्ग भनेको आफूभन्दा ठुलो पुँजीपति वर्गसँगको उत्पादनको प्रक्रियामा जन्मिने हो होइन, उत्पादनको प्रक्रियामा जन्मिनु पर्छ नि त मध्यम वर्ग त। तर एनजिओ आइएनजिओले के गरिदिन्छ त भने विदेशीहरूको डिजाइनको, उनीहरूको प्रपोजलको, उनीहरूको योजनाबद्धताको निम्ति पैसा कमाउने मध्यम वर्ग जन्माइदिन्छ। विचित्रको मध्यम वर्ग हेर्दाखेरि बुद्धिजीवी देखिन्छ त्यो होइन, हेर्दाखेरि एकदम सुटेड बुटेड देखिन्छ त्यो, हेर्दाखेरि एकदम संसारको सबै सूचनाहरूबाट एकदम सुसज्जित जस्तो देखिन्छ त्यो, सभ्य नागरिक देखिन्छ त्यो होइन, भ्रष्टाचार नगर्ने प्राणी जस्तो देखिन्छ त्यो। तर यथार्थमा त्यस्तो हुँदैन। त्यस्तो वर्ग नै जन्मिँदैछ नेपालमा भनेर मैले किताबमा, आफ्नो किताबमा विश्लेषणै गरेको थिएँ, जुन कुरा आज पुष्टि भएको छ होइन। त्यस कारणले यो त
आंशिक रूपमा तपाईँको तर्कसँग असहमत छैन म कि नेपाललाई, नेपाली समाजलाई भनौँ अथवा संसारका कमजोर देशहरूलाई अझ कमजोर बनाउनलाई चाहिँ गैर सरकारी संस्था, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको आवरणमा त्यहाँको धर्म, परम्परा, सभ्यता, संस्कृति, परम्परा, भाषालाई थिलथिलो बनाइन्छ।
ठिक छ, हो,
सबैलाई हो, सबैले होइन फेरि, तर बहुसङ्ख्यकको तिनीहरूको प्रस्तावनै त्यही हुन्छ।
ठिक छ, ठिक छ, तपाईँको कुरा ठिक। मैले पनि अघि भने कतिपयले राम्रो काम नै गरे होलान्, मैले भनेकै छु त्यो होइन। त्यस कारणले गर्दाखेरि नेपाल एउटा यो के कतिपय साथीहरूले भन्ने गरेका छन् कि यो जहिले पनि राजनीतिक पार्टीहरू वा नेताहरू विश्लेषकहरू चाहिँ यो चाहिँ विदेशीहरूले षड्यन्त्र विदेशी षड्यन्त्र भन्छन् र कन्सपिरेन्सीको थ्योरी ल्याएर चाहिँ बिट मार्न खोज्छन् भन्छन् नि। तर त्यस्तो कुरा होइन। हामी सबैलाई थाहा छ, हामी सबैलाई थाहा छ, कुनै पनि विचारधाराको मान्छेलाई थाहा छ कि सुगौली सन्धिपछि यो देशमा लगातार प्रत्येक राजनीतिक आन्दोलन वा प्रत्येक सरकारी संयन्त्रको माइक्रो म्यानेजमेन्टमा समेत, सूक्ष्म व्यवस्थापनमा समेत वैदेशिक केन्द्रहरू चाहिँ आएका छन्, आउन खोजेका छन् र तिनीहरूसँग लड्दै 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 यो देश बाँचेको हो भन्ने कुरा हामी सबै कन्भिन्स छौँ नि।
विदेशी शक्ति र विभिन्न शक्ति केन्द्रहरूलाई म बिम्बात्मक रूपमा भन्छु ल, दक्षिणको तातो, उत्तरको चिसो र पश्चिमको तीव्र वेगमा बहने वायुमध्ये को बढी प्रभावी छ?
ठिक छ, अहिले पश्चिम छ, बिल्कुल पश्चिम छ, अहिले पश्चिम छ होइन, अहिले पश्चिम प्रधान छ है, प्रधान पश्चिम छ। अब दक्षिण र उत्तर पाइला चाल्न खोजिराखेको छ।
उत्तरले त के गर्छ थाहा छैन उसको पाइला, तर दक्षिणले चाहिँ त्यही पश्चिमको काखमा बसेर त्यो पोल्टाबाट श्रेय खोज्न खोज्दैछ।
अब काखमा बस्नेहरूको पनि आफ्नो स्वतन्त्र अस्तित्व हुन्छ। हेर्नु, सास त आफैले फेर्ने हो, जसको काखमा बसे पनि फोक्सो त आफैले सास फेर्ने हो, त्यसमा आफ्नो मौलिकता त्यसको नै हुन्छ होइन, मौलिकता हुन्छ नि, काखमा बस्नेको पनि मौलिकता हुन्छ। त्यस कारणले यो भूराजनीतिमा यो चलखेल त छ।
एउटा राम्रो कुरा चाहिँ के भयो भने यो एक महिनामै हामीले थाहा पायौँ। अब यो तपाईँसँग एकदमै तर्कै नमिल्ने, विषय नै नमिल्ने, सिद्धान्तै नमिल्ने, अवधारणै नमिल्ने 2 साता अगाडि गरिएको सौरभसँगको अन्तर्वार्ताको पनि एउटा निष्कर्ष के थियो भने तपाईँले पनि हेर्नुभयो होला कि हामीले बेलैमा थाहा पायौँ कि यहाँ कसले के गर्दैछ, त्यसैले त्यो नेपाली समाज त्यति कमजोर छैन कि अब हामी सच्चिन्छौँ। यो कुरामा त तपाईँको पनि असहमति भएन।
बिल्कुल, किनकि म त सदाकाल यही कुरो भनिरहेको छु, सदाकाल यही कुरा, किन यसलाई यो समाजलाई कोल्याप्स गर्ने धेरैपल्ट प्रयत्न भएको हो नि। यो समाजलाई कुनै राजा महाराजा वा कोही नेता फेताले जोगाएको होइन, यहाँको सभ्यताले रक्षा गरे हो। यहाँको सभ्यताको जो विशेषता छ त्यसले रक्षा गरे।
तर सौरभजीको एउटा अन्तर्वार्ताको निष्कर्षसँग चाहिँ तपाईँको असहमति हुन्छ होला कि नेपालका विद्यमान राजनैतिक दलले नेपालको परराष्ट्र सम्बन्ध धान्न सक्दैनन्, नधानेर यो अवस्था आएको
के त्यो पनि हो, त्यसमा म सहमतै छु नि। उनीहरूले कहाँ परराष्ट्र सम्बन्ध मात्रै हो भने तपाईँले कस्तो कुरा गरेको हो? उनीहरूले केही पनि धानेनन्, त्यो व्यवस्था नै धान्न सक्ने खालको छैन के। त्यो व्यवस्थाले के गर्छ त भने समुदायलाई शक्तिशाली नै बनाउँदैन, त्यो व्यवस्थाले व्यक्तिलाई शक्तिशाली बनाउँछ। अनि एउटा व्यक्ति बिग्रिने बित्तिकै सारा कुरा बिग्रिन्छ यहाँ, होइन? त्यस कारणले व्यवस्थामै त्यो ताकत थिएन नि। परराष्ट्र नीतिको मात्रै कुरा होइन, उनीहरूले कृषि नीति बनाए त ठिक, के कुरा गरे? कृषि नीति चाहिँ ठिक बनाए त लु 40 वर्ष भयो।
है। भूराजनीतिको कुरा आएका कारणले मैले सबभन्दा केन्द्रीय कुरा चाहिँ
मैले बुझेँ अर्थतन्त्रमा पनि उनीहरूले काम गर्न सकेनन्, होइन? उत्पादनमा पनि उनीहरूले काम गर्न सकेनन्, संस्कृति पनि उनीहरूले जोगाउन सकेनन्, होइन? सारा उपभोक्तावादी संस्कृति ल्याएर हालिदियो देशमा, होइन? भनेपछि उनीहरूले के त्यो व्यवस्थाले के गर्न सक्थ्यो? त्यो व्यवस्थाले गर्नै सक्दैन थियो। त्यस कारणले त असफल पार्टीहरू जन्मायो नि। जनयुद्धबाट आएको पार्टीलाई असफल बनाइदियो त्यो व्यवस्थाले।
त्यो पनि त तपाईँले भने जस्तो हो, जेनजी आन्दोलन सही आन्दोलन थियो, पछि चाहिँ यो आन्दोलन हाइज्याक हो भने जस्तै सशस्त्र द्वन्द्व पनि सुरुमा मौलिक थियो होला, पछि हाइज्याक भयो
होइन, हाइज्याक होस् जे होस् त्यो व्यवस्थामा गएपछि भयो क्या। दलाल पुँजीवादी व्यवस्थामा हर्ताकर्ता बन्न गए नि, गइसकेपछि हाइज्याक भयो त्यो पार्टी, सिद्धि आयो त्यो पार्टी। त्यस कारणले मैले भन्नु खोजेँ परराष्ट्र नीति मात्रै असफल होइन। नेपालको परराष्ट्र नीति त कस्तो हेर्नुहोस् है, म तपाईँलाई सुनाउँछु। असंलग्न परराष्ट्र नीति भनिराख्ने, पहिलो र दोस्रो विश्वयुद्धमा चाहिँ एक पक्षबाट लड्न मान्छे बेचिराख्ने, असंलग्न परराष्ट्र नीति भनिराख्ने, अहिले पनि गोर्खा भर्ती सन्धि खारेज नगर्ने। गोर्खा भर्ती नगर्नेपछि त बेलायत र इन्डियाले जो जोसँग लड्छन् त्यो त्यसको पक्षमा पछि लिएको भएको भयो नि त हामीले, भयो नि, वस्तु त भयो नि त, तर्क होइन। काश्मीरमा लड्न को जान्छन् होइन?
सबभन्दा अग्रमोर्चामा।
जान्छन् होइन त। अब फोकल्यान्डमा लड्न को गए नि त गोर्खा भर्ती सन्धिको कारणले। असंलग्न परराष्ट्र नीति भनिराख्ने, तर गोर्खा भर्ती सन्धि खारेज नगर्ने, होइन? भनेपछि यस्तो खालको हो के ढोङ्गी ढोङ्गी लालची होइन, दासत्वमा आधारित छ नि त यो त। अनि कसरी यसले ब्यालेन्स गर्न सक्छ?
अब कसरी जान्छ होला त आउने दिन?
मैले भने नि सम्भावनाहरू त धेरै भए हो, त्यसमध्ये अब देशलाई कता लानुपर्छ त भने मैले भने संसदवादी पार्टीभित्र रहेका
तपाईँले तिनवटा सम्भावना भन्नुभयो। पहिले तपाईँले जानुभन्दा अगाडि म भन्छु, फागुन 21 मा चुनाव हुन सक्छ कि सक्दैन, कुन शर्तमा हुन सक्छ?
मेरो प्रश्न धारणा छ कि वैदेशिक शक्तिहरूले यहाँ आफ्नो भरपर्दो कठपुतली निर्माण गर्न चाहेका छन्। त्यो कठपुतली निर्माण हुने वातावरण प्रष्ट भयो भने फागुन 21 मा चुनाव हुन्छ, होइन? त्यो प्रष्ट चित्र आएन भने फागुन 21 मा चुनाव हुँदैन। एउटा चित्र
म यसलाई अझै मूर्त गरिदिउँ त, यो मूर्तै छ तै पनि अहिलेको यो तपाईँकै शब्दको टाउको नभएको सरकारले गराउने चुनाव पश्चातको त्यति बेला देखिने नतिजाको प्रक्षेपण चाहिँ तपाईँले भने जस्तो भयो भने चुनाव हुन्छ, नत्र हुँदैन।
ठिक छ, हुँदैन हुँदैन। बङ्गलादेशमा भएन नि, होइन? भइरहेको छैन नि। कि त फर्मुलामा जानु पऱ्यो नि, त्यतिकै चाहिँ होइन, एउटा सेटमा छलफल गर्नु पऱ्यो नि, त्यति गरेर त हुँदैन। त्यस कारण त म भनिरहेको छु कि स्थिति तरल छ। त्यस कारणले देशभित्र रहेका देशभक्तहरू संसदवादी पार्टीभित्र रहेका आफ्नो पुरानो सडै गलेको नेतृत्वबाट प्रताडित तर परिवर्तन चाहने पक्ष समूहहरू र संसदभन्दा बाहिर रहेका क्रान्तिकारी शक्तिहरूको साझा एउटा पहल कदमी जरुरी छ। त्यो पहल कदमीले देशलाई अग्रगामी परिवर्तन दिन सक्दछ र देशलाई प्रतिगमनबाट जोगाउन सक्दछ र वैदेशिक शक्तिको क्रीडास्थल बनाउने चिजबाट पनि यसलाई रोक्न सक्दछ। त्यो पहल कदमीमा अब जाउँ।
आज समानान्तर रूपमा हाम्रो भोलिको भाग्य र भविष्य कसरी निर्धारण गर्छ भन्ने तिनवटा शक्तिको टकराव रहेछ।
हजुर,
एउटा अहिले बनिरहेकै यही सरकार मार्फत उनीहरूले त्योभन्दा पनि कठपुतली सरकारको सुनिश्चितता होस् निर्वाचन पश्चात, अनि त्यो अगाडि बढ्छ र चुनाव हुन्छ।
बिल्कुल
एक, मैले तपाईँको भाषालाई भने है।
बिल्कुल, हो हो
दोस्रो, योभन्दा पनि तपाईँको शब्दमा अझ ओह्रालो र प्रतिगमनतर्फ जान सक्छ।
हो, जान सक्छ, हो
र तेस्रो चाहिँ क्रान्तिकारीहरू, प्रगतिशीलहरू, जेन्जीका पनि वास्तविक जेन्जीहरू र संसदीय दलभित्रका पनि विद्रोही र परिवर्तनकारी शक्तिहरू एक ठाउँमा आएर अगाडि बढ्छ।
गुड, हो गुड। यो विकल्प ठिक हो, यसमै लानुपर्छ देशलाई।
आज चाहिँ प्रतिशतमा भन्दा को कति हाबी छ
अब प्रतिशतको त्यस्तो म्याथमेटिक्स त नगरौँ होइन।
त्यसरी सोधे होइन।
अहिले हाबी त अहिले यथास्थितिवाद नै छ। प्रतिगमनतिर लान चाहेको नसकेर यथास्थितिमा थन्किएर अब चाहिँ कसरी लाने भनेर सोचिरहेको पक्ष नै हाबी छ अहिले होइन। जुन सरकार छ नि अहिले त्यसकै पक्ष हाबी छ, त्यो त प्रष्टै छ होइन।
ए,
तर चाहिँ प्रतिगामी शक्तिहरू पनि आफ्नो योजनालाई कसरी लान सकिन्छ भनेर उनीहरू पनि सबैतिर डुली नै रहेका छन्। कहाँ कहाँ के के वचन दिएर हुन्छ त्यो वचन दिन खोजि नै रहेका छन् उनीहरू पनि होइन। उनीहरू पनि त्यो प्रयत्न गरि नै रहेका छन्, चुप लाएर बसेका छैनन् कोही पनि, गरि नै रहेका छन् होइन। र क्रान्तिकारी शक्तिहरू र संसदवादी पार्टीभित्र भएका परिवर्तनमा जान चाहने साथीहरू र चाहिँ जेनजी, वास्तविक जेनजीहरू, विद्रोहीहरू, उनीहरू पनि कसरी हो त निकास दिने भनेर चिन्ताशील भएर नै छलफलमै छन् र त्यो मोर्चाबन्दीतिर लानै पर्छ। त्यसले मात्रै देशलाई ठिक निकास दिन्छ।
हाम्रो आन्दोलनको इतिहासको श्रृङ्खला क्रान्ति र प्रतिक्रान्तिको लुकामारीले के भन्छ भने 7 साल एउटा शक्ति सन्तुलन थियो, राणा फालियो, कङ्ग्रेस प्रभावी भयो चुनाव पश्चात होइन। 46 सालमा कङ्ग्रेस र एमाले संयुक्त वाम मोर्चा प्रभावी भए, पञ्चायत फालियो। 62-63मा राजतन्त्र अथवा सक्रिय राजतन्त्र, राजतन्त्रै फालियो, त्यस पछाडि माओवादी प्रभावी भयो। अब अहिले 82 पछाडि कङ्ग्रेस एमाले माओवादी फालिएर नयाँ केही शक्ति प्रभावी हुने सम्भावना देखिन्छ देखिँदैन?
बिल्कुल छ। नेपाली समाजमा यति चाँडै कि हामीले भने त अझ टाइम लाग्छ कि भन्ने लागेको थियो हामीलाई, यति चाँडै पुरानो संसदवादी पार्टीहरूको आइडिया, सङ्गठनात्मक प्रणाली, नेतृत्व प्रणाली पुरै असफल भयो। पुरानो कम्युनिस्ट आन्दोलनको नेतृत्व प्रणाली, सङ्गठनात्मक प्रणाली र जनतासँग जोडिने जो सडै गलेको प्रणाली थियो त्यो पनि पुरै असफल भयो होइन। अब त बिल्कुल नयाँ युगको नयाँ ढङ्गले चल्ने सङ्गठन, नयाँ ढङ्गले चल्ने पार्टी, नयाँ ढङ्गले बन्ने नेतृत्व, नयाँ ढङ्गले जनतालाई लिएर जान सक्ने शक्ति निर्माणको ढोका खुल्यो नि।
तिनटै ढोका छन्, तर कुन ढोका मजाले ढकढक्याउने भन्ने हो।
यो ढोका ढकढकाउने, जुन देश, जुन ढोकामा चाहिँ, जुन ढोकाबाट प्रवेश गरेर चाहिँ नेपाली समाज अग्रगामी परिवर्तनमा जान सक्दछ त्यही ढोका ढकढकाउने। सडै गलेको ढोका ढकढकाएर हुन्छ त
मानिलिउँ फागुन 21मा चुनाव भएन भने त आवश्यकताको सिद्धान्तले निर्धारण गरेको अथवा निर्माण भएको सरकारको पनि त उपादेयता त रहँदैन होला।
होइन। त्यसमा धेरै चलखेलहरू हुन्छन् होइन। के छ र यहाँ होइन? कोही मान्छे प्रधान न्यायाधीश हटाउनु पर्यो भनेर हिँडिरहेको छ, किनकि प्रधान न्यायाधीशले संसद बिउताइदिने हो कि भन्ने चिन्ता होला होइन। कोही मान्छे चाहिँ कहाँ गर्दै हिँडी भनेर हिँडिराखेको छ, किनकि मान्छेका अनेक चिन्ता छन् यहाँ, अनेक चिन्ता छन् नि होइन। आक्रोशले मात्रै मालपोत जलाए हुँदैन होला नि, त्यहाँ आफ्नो कागजपत्र जलाउनु पनि पर्ने होला कतिलाई। सबै मिसिन्छन् नि यहाँ त, सबै स्वार्थहरू मिसिन्छन् होइन। त्यो अर्को विषय भयो। तर मूल कुरा त राजनैतिक ढङ्गले पक्ष र विपक्षलाई बुझ्ने सवाल हो नि त। त्यसरी बुझ्दा प्रतिगमन एउटा पक्ष छ, अग्रगमन एउटा पक्ष छ, यथास्थितिमा चाहिँ राख्ने अर्को पक्ष छ। यो तिनवटा पक्षको बिचको सङ्घर्ष लुछाचाँडी छ, तर सम्भावना तिनटै छ। हामी नेपाली जनताले, हामी क्रान्तिकारीहरूले, हामी देशभक्तहरूले र हामी प्रगति चाहने प्रत्येक नागरिकले चाहिँ त्यही ढोका खोल्नुपर्छ।
79को स्थानीय तह चुनाव र केन्द्रीय चुनावले पनि त्यो परिवर्तनको सङ्केत त देखाएको थियो नि त। त्यसका सङ्केतका रूपमा केन्द्रमा रविजी र राष्ट्रिय स्वतन्त्र पार्टी आयो, स्थानीय तहहरूमा बालेनजी र अर्कजीहरू आए। अब यिनीहरूलाई नजरअन्दाज गर्न मिल्दैन होला नि।
अब होइन, कोही मान्छे निर्वाचित भएर आउने कुरा त निर्वाचित भएको कुरा मानेकै छ नि सबैले, के कुरा भएर त। मेरो त सवाल त्यो होइन। मेरो सवाल त घन्टी पार्टी आइसकेपछि तपाईँले वा कसैले मलाई सोधेको थियो होइन, यसको बारेमा के भन्नुहुन्छ? मैले भनेको थिएँ उहाँहरू, त्यही त म भन्दैछु, उहाँहरूसँग परिवर्तनको कुनै एजेन्डा नै छैन।
अहिले फेरि सोध्न खोजेँ अब मैले,
80 लाख मान्छेहरू विदेश जाने आउनेलाई उहाँहरू उत्पादनको कुन प्रक्रियाद्वारा हल गर्नुहुन्छ? छ त उहाँसँग एजेन्डा छैन। किन नवउदार त्यही नगरेर त असफल भयो त।
अहिले हुनेले कसले हल गरेको छ र?
त्यही त भन्दैछु म, त्यही उनीहरूसँग पुरानो राजनीतिसँग त्यो आइडिया नै थिएन, त्यस कारणले चाहिँ हल भएन। र नयाँ आएका पात्रहरू नगरपालिकाहरूमा के गरिरहेछन् त? ल मलाई भन्नुहोस् त।
तपाईँलाई सोधेको मैले।
हो, म भन्छु, एउटा मात्रै कुरा भन्छु, यति विद्यार्थीहरूलाई हामीले छात्रवृत्ति दियौँ। छात्रवृत्ति दियौँ भने के भने त्यो विद्यार्थीको फी चाहिँ नगरपालिकाले कलेजलाई तिर्दियो। त्यो तिर्दिने रकम आएको कहाँबाट? नेपाली नागरिकबाट उठायो होला नि त, होइन? नेपाली नागरिकबाट उठाएर नेपाली नागरिकले नै स्कुलमा बुझाउनुको सट्टा नगरपालिकाले बुझाइदियो। त्यो हो प्रगतिशील कदम। शिक्षा निःशुल्क गर्ने काम प्रगतिशील कदम हो कि जनताको राजस्वबाट उठाएर अनि निजी स्कुललाई लगेर फी तिर्दिने काम चाहिँ प्रगतिशील हो? खै रोडम्याप कहाँ छ परिवर्तनको एजेन्डा? त्यस कारणले को नयाँ पात्र आउँछ को पुरानो पात्र हो त्यो मुख्य कुरा होइन, होइन? केपी ओली वा प्रचण्ड वा देउबा 80 पुगेकोमा विरोध हो र मान्छेलाई? होइन नि। 80 पुगेको हजुरबालाई कति माया गर्छन् नाति नातिनाहरूले, होइन? गर्छन् नि।
आशीर्वाद लिन जान्छन्
हो, त्यस कारण 80 पुगेको सवाल होइन। उनीहरूले यो देशको समस्या समाधान गर्नलाई नीति ल्याउन नसकेर आफै बदनाम भएर कुहिएको सवाल हो, उमेरको सवाल होइन नि। यहाँ मान्छेले उमेरको सवालतिर लगिरहेका छन् बहसलाई, त्यो होइन। जेनजीको पनि कुरा त्यो होइन नि, होइन? जेनजीका मान्छेले भने नि त ल सरकारमा बस्ने को को बस्ने बस, हाम्रो मतलब छैन, हुन्छ यो पऱ्यो भने नि त। त्यसो उनीहरूको निम्ति उमेरको कुरा थिएन, त्यो उमेरका मान्छेहरूमा एउटा सजगता आयो, टेक्नोलोजीसँग उनीहरू चाहिँ नजिक भए, त्यो राम्रो कुरा भयो, होइन? त्यस कारणले पुरानो होस् वा नयाँ अनुहार होस्, उसँग परिवर्तनको एजेन्डा हुनु पऱ्यो नि। खै एजेन्डा? ल रासोपा पार्टीसँग जात व्यवस्थाको उन्मूलनको एजेन्डा खै? ल महिला मुक्तिको एजेन्डा खै? अहिले प्रत्येक प्रदेशमा उत्पीडित राष्ट्रहरूका अथवा आदिवासी जनजातिहरूका भाषा मरिरहेका छन्, मार्ने काम भइरहेको छ, त्यो भाषा र त्यो सभ्यताको रक्षाको एजेन्डा खै? होइन? 80 लाख मानिसहरू विदेशमा जानुपर्ने हालतको चाहिँ अन्त्यको चाहिँ औद्योगिकरणको वा चाहिँ आत्मनिर्भरताको एजेन्डा कहाँ छ? छँदै छैन, छैन नि। त्यस कारणले
धेरैले। यो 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 पश्चात चाहिँ अब आउने आसन्न पार्टी र त्यसको नेतृत्वका रूपमा बालेनजीलाई हेरिरहेका छन्,
होइन, पार्टी बनाए भयो नि, त्यो त के बिग्रियो र? पार्टी त जसले पनि बनाउन सक्ने भयो, होइन? पार्टी बनाउन सक्ने भयो, पार्टीमा के अवमूल्य?
तर तपाईँले अवमूल्यन गरिरहनु भएको छ।
जसको मूल्य जति छ त्यति भन्ने हो, त्यहाँ मतलब के भयो भने त्यो त केही छैन नि, जसको मूल्य जति छ त्यही भन्ने हो।
ए,
इतिहासमा हेर्नुहोस्, इतिहासमा यस्तो हुन्छ, इतिहास यस्तो राजनीति कि मानिसले चाहिँ चटकको भरमा चाहिँ होइन केही गरिदिइहाल्छु भनेर सोध्छ नि, त्यस्तो सम्भव छैन, त्यस्तो सम्भव छैन। इतिहासमा त धेरै वर्षपछि पनि खोज तलास हुन्छ, त्यसको बारेमा चिहान खनेर खोज तलास हुन्छ। कहाँ सजिलो छ यो?
यी दलको अस्तित्व के हुन्छ?
कुन दलको?
अहिलेका दलका, प्रमुख दलका
यी दल त विघटन भइसक्यो नि, विघटन त हो अवस्था।
भए है।
उनीहरूको कार्यालय जलाउँदाखेरि चाहिँ 20 जना कार्यकर्ता जोगाउन आउँदैन, अनि के को त्यो दल हुन्छ? त्यो दलका मान्छेहरू छन्, त्यो दल त कहाँ छ त्यो, होइन?
ए,
उनीहरूले अब के गर्छन् हेर्न बाँकी छ, होइन?
जुर्मुराइसके त।
जुर्मुराउनु त जुर्मुराउनु, तर बढी जिउमाथि जुर्मुराउँछ भन्ने काम छैन, होइन? विचारमा जुर्मुराउँछन् भने स्वागत छ, जनताले स्वागत गरि नै हाल्छन्, तर त्यस्तो जुर्मुराइले हुँदैन, होइन? त्यस्तो जुर्मुराइले हुँदैन। आफैसँग वर्षौँ काम गरेको कार्यकर्ता चाहिँ हैरान परेसान हुने गरेर जुर्मुराएर हुन्छ? हुँदैन नि। त्यस कारण म भन्छु पुराना पार्टीहरू त विघटन भयो नि, पुरानो पार्टीहरू विघटन भयो, होइन? राजसभा पनि विघटनकै अवस्थामा त छ अहिले, कहाँ छ र त्यो, होइन? त्यो सक्ने स्थितिमै छैन नि। त्यस कारण पुरानो पार्टीहरू त विघटन भए, अब नयाँ स्थितिमा नयाँ ढङ्गले जानुपर्ने हुन्छ।
यो सरकारको कार्यभार के हो?
उहाँहरूले नै भन्नुभएको छ चुनाव गराउने, त्यही त होला नि, त्यही होला।
तपाईँले त यसलाई सरकारै मान्नु भएन, होइन?
सरकार हो, किन होइन?
होइन, नेपालको सरकार, मौलिक सरकार,
नेपालकै सरकार हो, किन होइन?
मौलिक सरकार हो, आफ्नै हो, आफ्नै खुट्टामा टेकेको।
खुट्टामा त आफै टेका छ नि, टाउको पो छैन भनेको। खुट्टा आफै टेका छ, टाउको छैन क्या, देखिँदैन टाउको।
कति महिना लाग्छ टाउको देख्न हामीले?
अब कस्तो हुँदो रहेछ यो भन्दाखेरि चाहिँ धेरै चिसोमा मान्छे गयो भने चाहिँ उसले चाहिँ नभएका चिज पनि देख्छ, भएको चिज पनि देख्दैन। दिमाग चिसो भयो भने पर्वतारोहीहरूलाई यो कुरा राम्रोसँग थाहा हुन्छ। अहिलेको माहौलमा मान्छेहरूले त्यस्तो भइरहेछ, एक थरी हेऱ्यो अर्कै देखिरहेछ, अर्को थरी हेऱ्यो अर्कै देखिरहेछ, होइन? देखिरहेछ नि। एकदम कुहिरोमा हिँड्दाखेरि चाहिँ होइन, बत्तीलाई पनि चन्द्रमा जस्तो देखिन्छ नि कुहिरोमा हिँड्दा, हुस्सु लागेको बेलामा हिँड्दा के होइन। अनि सानो रुख पनि एकदम पोल जस्तो देखिन्छ। त्यस कारण यहाँ लिलीपुटहरू धरारा जस्तो देखिएका छन् होइन, कैयौँ विचारका धराराहरू लिलीपुट जस्तो देखिएका छन्। रङ्गीचङ्गी भइरहेको छ, एक खेत चलिरहेको छ, नाटकगिरी चलिरहेको छ। यो देशलाई विघटन गर्ने प्रयत्न गरिँदैछ, तर यो समाज विघटन हुँदैन। चिनिन्छन्, हरेक मान्छे एक एक गरी चिनिन्छन् होइन। समय कसैले धेरै लिन्छन्, कसैले थोरै लिन्छन्, तर एक एक गरी सबै नाङ्गिनेवाला छन्। नेपाली जनताले त्यो काम गर्छ।
आहुति पछिल्लो 3 दशकदेखि नै आगो ओकल्ने पात्र मात्रै होइन, नेपाली समाजको मिहिन ढङ्गबाट सबै सहमत हुनुपर्छ भन्ने छैन, तर विभिन्न कालखण्डमा विभिन्न समयको बडा सपाट रूपमा चाहिँ समाजलाई बुझ्ने, पर्गेल्ने र हाँक हाँक्ने व्यक्ति। त्यसैले यो परिवर्तित सन्दर्भको ठ्याक्कै एक महिना पुगेको सन्दर्भमा तपाईँसँग कुराकानी गऱ्यौँ। जाँदा जाँदै केही नेपाली जनतालाई केही भन्न छ?
मैले भने देश सङ्कटमा छ, यो सङ्कटबाट अगाडि लाने काम पुरानो बनी बनाऊ पार्टीहरूले गर्न सक्दैनन्। वैदेशिक शक्ति केन्द्रहरूले देशलाई अन्त्य लान सक्छन्, प्रतिगमनमा लान पनि सक्छन् प्रतिगामी शक्तिहरूले। त्यस कारणले हामीले अहिले सचेत रूपमा विभिन्न संसदवादी पार्टीमा रहेका क्रान्तिकारीहरू, प्रगतिशीलहरू, वास्तविक जेनजी विद्रोहीहरू र संसद बाहिर रहेका देशभक्त क्रान्तिकारी शक्तिहरूको एउटा साझा मोर्चाबन्दरी र पहल कदमी लिनु जरुरी छ। त्यसले मात्रै आजको सङ्कटबाट अगाडि लगेर अग्रगामी परिवर्तन पनि लैजान्छ र क्रान्तिकारी नयाँ शक्ति पनि निर्माण हुन्छ। त्यसको निम्ति सबै ठाउँमा बहस र छलफल सुरु गरौँ। हामीले त सुरु गरेका छौँ, सबै ठाउँमा त्यो पहल कदमी गरौँ। मैले अहिले भन्ने यति नै हो।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
ल, तपाईँको टिमलाई पनि धन्यवाद।
सौरभजीको सन्दर्भ एउटा थियो, आहुतिजीसँगको कुरामा सहमत हुन सकिन्छ, असहमत हुन सकिन्छ, तर अस्वीकार गर्न भने सकिँदैन। आजलाई तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।